रेस्ट पुग्दैन। अनि यो मैले सिकाएको अभ्यास गर्नुभयो भने तपाईँहरू छ नि 2 घन्टा सुते पनि फेरि पुग्छ। अब कसरी त्यो स्टारहरूले मेन्टेन गर्छ? Thank you Gautam sir. अनि उनीहरूको चाहिँ मैले रिसर्च गर्दाखेरि किन त्यो स्टारहरू ज्यादा खट्छ भन्दाखेरि उनीहरूलाई एक त आफ्नो यौवन, आफ्नो यौवन मेन्टेन गर्नुपर्ने हुन्छ। त्यही भएर शाहरुख खान बुढो भइसक्यो तर पनि बुढै देखिँदैन भने जस्तो कुरा। हिरोइनहरू पनि हेर्नुहोस् न तपाईँहरू कसरी, ऐश्वर्या रायलाई हेर्नुहोस्, अहिले पछिल्लो छोरी जन्मिसकेपछि पनि उनले आफ्नो बडीलाई कसरी मेन्टेन गरिन्, उनीहरूबाट सिक्ने हो हामीले, हेर्नुहोस्। र अर्को महत्त्वपूर्ण कुरा, आमाले मलाई सानोमा कसरी जोगाएको थियो, बेरेर सेकेर होइन जोगाएको थियो नि है। नत्र मेरो कति चिनेको मान्छेहरू सानैमा बालसखाहरू निमोनियाले मऱ्यो होला, खाटबाट लडेर मऱ्यो होला, आमा मेला गएको बेला त भैर्याङबाट लडेर मऱ्यो होला। तर म आज किन जिउँदैछु त? सानोमा मेरो आमाले जोगाएको थियो, म सानोमा जोगिएँ, अहिले म अलिक जोगेँ। तर सानोमा आमाले जोगाए जसरी म आफूलाई अहिले जोगाइरहेको छु, महत्त्वपूर्ण प्रश्न कि लापरवाही हिँडिरहेको छु। सानोमा आमाले त्यो शिशुलाई हेरचाह गरेको हेर्नु सम्झिनुहोस्, त्यस्तै हेरचाह ठुलो भएपछि आफूले आफूलाई गर्नुपर्छ। गर्दै हुनुहुन्छ कि छैन? तपाईँ जित्न चाहनुहुन्छ दुनियाँमा, जित्न सक्नुहुन्छ, तर तपाईँले आफूलाई स्वस्थ राख्नु पर्यो। म अहिले आज यहाँ कार्यक्रम थियो, मलाई मानिलिउँ बिहान डायरिया भएको भए त सपोज हुनसक्छ, शरीर नाजुक हो, मान्छेको जिन्दगी हो, कहीँ न कहीँ फुड पोइजनिङ होला, ज्वरो आउला, भाइरल होला, भाइरल इन्फ्लुएन्जा, त जोगिनु पर्यो। जोगी भन्छ नि, जोगी। अब यहाँ चाहिँ के गर्नलाई जोगी भन्छ? भिख माग्नलाई, कालो लुगा पहेँलो लुगा लाउनलाई जोगी भन्छ होला। जोगी भने खासमा जोगिनु, जोगी भनेको जोगी, जोगिएर हिँड भनेको। यो दुनियाँमा जोगिएर हिँड्यो भने बाँच्छ। मृत्युलाई जित्ने अथवा मृत्युलाई अहिले फिलहाल टाढै राख्ने आफूबाट एउटै तरिका छ, हामी जोगिएरै बाँचेका हौँ, नत्र यहीँ हामीसँग हिँड्दै गरेको मान्छे मरेको छ हामीले देख्दा अकालमै। स्कुटी चलाउनुहुन्छ होला कति, सडकमा हिँड्नुहुन्छ होला, पैदल यात्री हुनुहुन्छ होला, जोगिएर हिँड्दा यहीँ जोगिन्छ। लाइफ त्यस्तै हो। तपाईँको आयु पहिल्यै निर्धारण छ भन्छ नि, डेस्टिनी त फिक्स छ, डेस्टिनी हाम्रो फिक्स छ। त तपाईँले यो निन्द्राबाट तपाईँ भित्र छिर्नुभयो भने चाहिँ तपाईँ डेथ के हो भनेर सजिलै बुझ्नुहुन्छ। बेहोसी तोड्नलाई अघि मैले देखाएको पोइन्ट, सुतेपछि चङ्ख सुत्ने, सासमा ध्यान दिएर निन्द्रा कसरी आउँछ थाहा पाउने। निन्द्रा नै सबैभन्दा ठुलो बेहोसी हो नि त हाम्रो, निन्द्रा नै बेहोसी हो। निन्द्रा नतोडेसम्म, किनभने निन्द्रा तोड्नु भयो भने चाहिँ तपाईँको डेथ, मृत्युको बेला तपाईँ कन्सियसली जान सक्नुहुन्छ। तपाईँ बुद्धको कुनै पनि ज्ञानी पुरुषको अल्टिमेट शिक्षा भनेको के हो भने the art of dying. मान्छेहरू यहाँ the art of living सिकेर हिँडिरहेछन्, राम्रो कुरा हो, तर बुद्ध पुरुषहरूले सिकाउनुहुन्छ the art of dying, मर्ने कला। र आज म पनि लाइफमा मलामी गएँ, हस्पिटल गएँ, मेरो आफ्नो बुवाको मृत्यु आँखा अगाडि देखेँ। कुनै यस्तो मानिसको मृत्यु मैले भएको देखेको छैन जो हाँसेर मुस्कान साथ जाओस्। इतिहासमा थिए एक दुईजना, मन्सुर, जिसस क्राइस्ट, अर्कोलाई त्यो उनलाई छेड्नेलाई नै माफी दिँदै थिए होइन। मन्सुर भन्ने थिए जसका हात पैर काटे, हात खुट्टा काटे, तर उनी हाँस्थे, भने मूर्खहरू हो तिमीहरू मेरो शरीर मात्रै काटिरहेका छौ, मलाई चाहिँ काट्न सकिरहेका छैनौ भन्थ्यो मन्सुर, सुफी मिस्टिक। शरीर त काट्ला, म शरीर होइन।
आत्मा हुँ पनि मैले भनेको छैन, तर म चेतना त हुँ। त्यो शरीर लिएर हिँड्ने चेतना त छ त, प्रकाशको चेतना त्यो म हुँ, जो चाहिँ बाउ र आमाको सम्भोगमा कैयन बीजहरू थिए, त्यो मध्येको एउटा तरल प्रकाश, लिक्विड लाइट, अति शक्तिशाली, न बर्थ हुन्छ न डेथ हुन्छ, छ यहाँ यहीँ रेडिएसन गर्छ। इन्टरकोर्समा मेल फिमेलले यहाँ बाहिर भएको स्पिरिटहरू, त्यस्तो आत्माहरू भनौँ, हाम्रो भाषा छ, रेडिएट गर्छ, तान्छ, त्यहाँ कैयन सङ्घर्ष हुन्छ। त्यो भयमध्ये सबैभन्दा शक्तिशाली बीज त्यो आमाको गर्भको भित्तामा गएर पक्ड्छ, पक्रेको पक्रै गर्छ, अरू सब छुट्छन्, ऊ जन्मिन्छ। अरबौँ खरबौँलाई जितेर आइसकिया छ। अहिले 8-10 जनासँग डराएर हिँड्नुहुन्छ कि? सजिलो छ यहाँ दुनियाँमा। लाइफलाई अलिकति बुझ्ने बित्तिकै हेर्नुहोस्, तपाईँको जीवनमा अहिले तपाईँ जति गर्दै हुनुहुन्छ नि त्यसको हजारौँ गुणा बेसी तपाईँ गर्न सक्नुहुन्छ। मैले श्री अरविन्दको बारेमा पढ्दाखेरि पाण्डिचेरीमा उहाँको आश्रम छ, म एकचोटि गएको छु, खासै घुमिनँ, तर ज्यादा पढेरै नलेज लिन्छु कतिपय कुराहरू। त्यो आश्रममा मानिसहरू पैसा तिरेर बस्छन् महँगो, र काम गर्छन्, यानि कि काम गर्न पैसा तिर्छन्, त्यो पनि पालो पाउँदैनन्। त्यहाँको खाना महँगो छ, बसाइ महँगो छ, त्यहाँ के गर्नुपर्छ, दिनको सर्टेन घन्टा तपाईँले काम गर्नै पर्छ। तपाईँ पैसा तिर्नुहोस् या डायमन्ड तिर्नुहोस्, तपाईँ जोसुकै हो मतलब छैन, त्यो आश्रमको नियम थियो। अब त्यहाँ 20 वर्ष 25 वर्ष बिताएका मानिसहरूसँग इन्टरभ्यू लिँदाखेरि तिनीहरूले काम गरेको देख्दाखेरि तपाईँ भन्नुहोस्, यो रुममा भएको कुर्सीहरू मिलाउनलाई एकजना व्यक्तिलाई निकै समय लाग्छ, अनि एउटै व्यक्तिले तपाईँको यो 3.5 मिनटमा 1000 कुर्सी मिलाएको देखेँ मैले, तर ऊ गिनिज बुकमा नाम लेख्न गएन, त्यहाँ सेवा गरेर बसेछ। बुझ्नुभयो? फुर्ती त्यो कहाँबाट शक्ति हो? काम गर्दा गर्दै तपाईँको त्यो शक्ति, त्यो गल्ने गल्छ नि लिथार्जी, त्यो सकिन्छ। इँटा बोक्ने मजदुर हेर्नुहोस् त, बिहानदेखि बेलुकासम्म कसरी काम गर्छ त, थाक्छ कि थाक्दैन होला? तर थाके पनि उसले त्यसलाई रिभाइभ गर्छ, आफूलाई तुरुन्तै रिजेनेरेट गर्छ उसले। यो तपाईँ पनि सिक्नुहोस्, सबले सिक्नु जरुरी छ। श्री अरविन्दो आश्रम घुम्न जानुहोस् पाण्डिचेरीमा, त्यहाँ काम गरेर काम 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 थाक्दै थाक्दैन। अब शरीरमा यस्तो ग्लो आइसक्यो, पसिनाहरू सब खुल्न थालिसक्यो, प्वालहरू काम गर्दाखेरि सब पसिना आउँछ, मानिसमा ग्लो आयो, बुढो भएन, यौवन मेन्टेन हुन्छ, यौवन, यङनेस could be maintain. यदि गर्ने हो, इफोर्ट त हाल्नुपर्छ, किन हाम्रो लाइफ भने हेर्नुहोस्, इफोर्ट गऱ्यो भने मात्रै मानिसको लाइफमा कुनै पनि कुरा प्राप्त हुन्छ। सोचेर मात्रै हुँदैन, एक्सन चाहिन्छ अनि मात्रै आउँछ, नत्र आउँदैन। मान्छेको लाइफ हेर्नुहोस्, अहिले पनि जब, फुड, मान्छेले हारालुछ छ, बरु पशुहरू त्यति साह्रो सताइएको छैन। अहिले मान्छेले गर्दा बरु अलि समस्या भयो होला, तर मान्छेले खानाको लागि बाघलाई एउटा हरिणको जुन सङ्घर्ष छ बाघ र हरिण बिचको, त्योभन्दा सयौँ गुणा बेसी मान्छे आज आफ्नो खानाको लागि यहाँ सङ्घर्ष गरिरहेको छ दुनियाँमा। लाग्छ मानिस आनन्दित छ, सब ठिक छ, सब ठिक छैन, सब गलत छ। तपाईँ यति मात्रै स्वीकार्नुहोस् कि सबै धर्मले भनेछ मानिस अस्तित्वगत रूपमा बिमार छ, यानि जन्मिँदै बिमार छ मानिस। आजको दिनसम्म आउँदासम्म त कति अप्ठ्याराहरू, कति बिमारी मैले लेयर्स लेयर्स राखेको छु यहाँ। यदि मैले भित्री स्नान गरिनँ भने त्यस विषयमा जान चाहन्छु। भित्री स्नान, इनर सावर। मानिस हरेक दिन खाना खान्छ, एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पायो भने जति पनि, तर लिमिटभन्दा बेसी खान्छ। जति खानुपर्ने हो त्योभन्दा बेसी खान्छ। एभरेजमा भन्दैछु है, अब एक दुईजना कोही हुनुहुन्छ भने अलिकति दही पनि ल्याउँ ल्याउँ, दुईवटा रसभरी पनि ल्याउँ ल्याउँ ल्याउँ, भइहाल्छ नि।
अलिकति अघि मासु पनि खान्छ, अलिकति यो पनि ल्याऊ यो पनि ल्याऊ, थाहा छैन अब त्यसले के गर्छ। अब मलाई चाहिँ म पनि त्यसरी नै खान्थेँ फुड, म पनि फुडी खाना खानुपर्ने मनपर्ने मान्छे, अझै नै खान्छु, भोकै थोरै हिँड्छु, तर टाइमिङ कम्पास मिलाएर। खाना मन छैन खाउँ नखाउँ नखाउँ लागिरहेछ, भन्दै नखानुहोस्, खाउँ खाउँ लागोस् के, खाउँ खाउँ लागोस् त खाना। त्यो बेलामा सुक्खा रोटी मात्रै खायो भने मजा आउँछ। त्यो सुक्खा रोटी एकदम भोक लाउनुहोस् आफूलाई, अल्छी हुनुहोस् खाना बनाउने मामलामा। ल यो चाहिँ यसमा चाहिँ अल्छी हुनुहोस्, कम खानुहोस् के, ज्यादा खाएर हाम्रो शक्ति ह्रास हुन्छ, इन्जिनहरूलाई अवयवहरूलाई पनि गाह्रो तकलिफ। ज्यादा खाँदा घोच्छ, यता यता घोच्छ, यता यता घोच्न थाल्छ, मिल्दैन। आन्द्राहरूको साइज फुल्यो, आमाशयको साइज फुल्यो। त्यो सानो चाइल्ड 5 वर्षको बच्चा म हुँदा तपाईँ हुँदा तपाईँ हाम्रो आन्द्रा आमाशयको साइज कत्रो थियो। यो शरीर खानाले बनेको, त्यो भ्रूण अघि म आउँछु, प्रकाश, लिक्विड, लाइट, वीर्य, बीज, त्यो बिस्तारै बायोलोजीमा कन्भर्ट हुन्छ। अब त्यो बायोलोजीमा गएर टाँसियो, म्याग्नेटिक हुन्छ, त्यो तान्छ त्यसले, अपोजिट एट्र्याक्सन पनि यसैको कारण हो। त्यो एकदम हाइली म्याग्नेटिक हुन्छ, ग्राभिटी हुन्छ त्यसमा, त्यसमा बायोलोजी लपेटिन्छ, त्यो लाइट, लिक्विड लाइट के हुन्छ बायोलोजीमा कन्भर्ट हुन्छ। त्यसको ओरिजिनल फर्म चाहिँ मेटिएको हुँदैन, त्यो झन् मजबुत भएर त्यहाँ भित्रै बस्छ, त्यसको वरिपरि बायोलोजी लपेटिन्छ, अङ्गहरू छुट्टिन थाल्छ बिस्तारै, एउटा भ्रूण तयार भयो। यो कान जसरी नै बसेको हुन्छ भ्रूण, टाउको यो भयो उसको, गर्भमा बसेको भ्रूण, जिउ यो भयो, यसरी बसेको हुन्छ। हाम्रो कान जस्तो छ भ्रूण त्यसरी नै बसेको हुन्छ गर्भमा उसरी। त्यो जन्मियो, त्यो जन्मेपछि त्यो अघि नै के खाँदैछ त्यसले? आमाको शरीर जेले बनेको त्यो खाइसक्यो उसले, रक्तमासी आमाको गर्भमा टाँसिएको बेला। त्यही भएर मानिसहरूले भेज नन भेजमा झगडा गर्नु बेकार छ। हामी सबैको पहिलो भोजन, the first food of our life म्यामल्सहरूको चाहिँ के हो? आमाको रक्तमासी। जन्मिएपछि आमाको दुध, अनि त्यसपछि अरू अरू खाना खाएँ, अनि यस्तो बनायो। अब यो जो बढ्ने बच्चाले खाना खानुपर्छ प्रशस्तै मजाले टाइम मिलाएर। जब शरीरको बढ्ने क्रम सकिन्छ, 25 28 28 30 वर्षको हुन्जेलसम्ममा अब यसपछि शरीर बढ्छ, अब त्यो खाना चाहिँदैन जुन खाना शरीर बढ्ने खाना खान्थे। शरीर बढाउनु छ अब, यहाँभन्दा बढ्दैन, बढ्ने खाना खाने अब न्युट्रिसियस छ, अझै शरीर बढाइराख्नु भएको छ तपाईँ। अब खानाको प्रकृति चेन्ज हुनुपर्ने हो। आजको सभ्यताले यही कुरा गुमायो। जसरी म आमाको दुध दोहोऱ्याएर खान्न खान्छु, त्यस्तै शरीर परिपक्व भइसकेपछि शरीर बढ्ने खाना म खान्न, यदि म मानव हुँ भने, नत्र म बेहोसीमै छु, बेहोसीमै छु, डेफिनेटली छु। मृत्युको कारण, रोगको कारण फुड, नजानिदो पाराले फुड। जनावरलाई अझै थाहा छ के खाने, इन्स्टिङ्क्ट ताजा छ जनावरको। तपाईँ हाम्रो इन्स्टिङ्क्ट गुमिसकेको छ, गुमेछ। मेरा हजुरबाको इन्स्टिङ्क्ट तगडा थियो, किनभने दही चिउरा खान्थे, मासु चिउरा खाँदैन्थे अथवा रक्सी खाँदैन्थे, मेन्टेन गर्थे, चामल बोकेर रासन बोकेर यात्रामा जान्थे। इन्स्टिङ्क्ट, मैले यो खाएँ भने बिमारी हुन्छु, बाहुनले च्याउ खुवाउनु हुँदैन पनि भनेको थियो क्या, फलानाले फलाना थोक खाने नि भनेको रहेछ। मङ्गोलियनहरू मासु रक्सी या अङ्ग्रेजहरू त्यो टेरिटोरी भूगोल परिस्थिति अनुसार खाने हो। बाबुबाजेले जे खाए त्यही चल्ने हो। भेज र नन भेज जे मनपर्छ खानुहोस्, तर पचाउनुहोस्, भरिसकै स्वस्थ खानुहोस्। भेज नन भेजमा फाइट गर्नु बेकार छ। मनपर्छ पचाउँछु, खान सक्छु, खान्छु, खानुहोस्। होइन रक्त मासी नै खाएको। तर अब के रहेछ भने मैले रिसर्च गर्दा योगीहरूको हेर्दाखेरि के रहेछ हजुरको भने यो बढ्ने काल सकिएपछि फरक खालको खाना। अब के खाना? पञ्चतत्त्वले बनेको शरीर हो। खाना पनि हामी खानाको रूपमा पञ्चतत्त्व नै लिइरहेको हुन्छौँ हामी कुनै न कुनै तरिकाले। जल, पृथ्वी, वायु, अग्नि, आकाश। ध्यान दिएर सुन्नुहोस् है यो कुरा, बदल्नुहोस् जीवन। जल त हामी पिरेछौँ, जल। पृथ्वी, खाने खाने ठोस खाना, ठोस खाना जति पनि पृथ्वी। वायु, वायु 24 घन्टा वायु। अग्नि, सूर्यको ताप, सिरक ओढ्नु, सिरक ओढ्नु के हो? के लिइरहेको छु सिरक ओढेर? अग्नि लिइरहेको छु। सिम्पल कुरा, बुझेर गर्नु पर्यो सबै कुरा। घाम, त्यो अग्नि पनि लिइरहेको छु। पाँचौँ के थियो? आकाश तत्त्व थियो। यो सारा सभ्यता यसैमा कन्फ्युज छ। सारा सिभिलाइजेसनलाई आकाश तत्त्वको बारेमा कम जानकारी छ। ल भन्नुहोस्, तपाईँहरू आफ्नो रोजमर्राको जिन्दगीमा, डेली लाइफमा आकाश तत्त्व, शरीरलाई चाहिने आकाश तत्त्व कसरी परिपूर्ति गर्दै हुनुहुन्छ? के तपाईँ जानेर खाना खाँदै हुनुहुन्छ कि तपाईँ कुनै कारखानाले बनाएको डब्बा बन्द खाना खाँदै हुनुहुन्छ? गाउँतिर म घुम्न जान्छु, मानिसहरूको 6 बिघा 10 बिघा जग्गा हुन्छ, अनि सागसब्जी चाहिँ उहाँहरू बजारबाट किनेर खानुहुन्छ। अलिकति बीज अनाज छर्दियो भने मलाई हेर्नुहोस्, छर्दियो उम्रिन्छ। मलाई एउटा सानो कथा याद आयो। एउटा बाउले जेठो छोरालाई अंश दिने भयो, माइलाले नि माग्यो, कान्छाले नि माग्यो, 4-5 जना दाजुभाइ थिए, अंश माग्यो। उसँग खासै के थिएन, कसलाई के दियो कसलाई के दियो। कान्छाको भागमा परेछ एक पाथी मकै, दुईजनाको भागमा, जे होस् दुईजना छोराको भागमा एक एक पाथी मकै पर्यो, मकै छोराको मकै। केटा हो, मसँग त यति नै छ, अब लग गरी खाऊ। जेठो त्यहीँ बस्यो, अरू पनि त्यतै बसे, कान्छो परदेश हिँड्यो। एक पाथी मकै छ भन्दा संसार हानिदिन्छु भन हिँड्यो कान्छो, महत्त्वाकाङ्क्षी रहेछ हिँड्यो। एक पाथी मकै म त दुई चार गेडालाई खाइदिन्छु भन्दै थियो, एक पाथी मकै त मेरो लागि बहुत हो भन हिँड्यो। तपाईँ त्यो कान्छो छोराको ठाउँमा हुनुहुन्छ, त्यो मकै के गर्नुहुन्छ तपाईँ? बुद्धिमानी त त्यही हुन्छ। तर त्यहाँनिर चाहिँ के हुन्छ भने मैले अलिकति कथा बिर्सेछु, सबै छोरालाई एक एक पाथी मकै दिएको हुँदो रहेछ। सरी, एउटाले भुटेर खायो, अर्कोले बेचेर कपडा किनेर लायो, अर्कोले मकै बेचेर तपाईँको गहना किन्यो श्रीमतीलाई। अन्त कान्छोले चाहिँ पर टाढा हिँडेछ नि, जुन टाढा गएछ क्या, उता पुरै जग्गा एकदम जमिन खाली रहेछ, त्यहाँ खन्यो, पात पत्तिङ्गरहरूको मल बनायो, रोप्यो, उमार्यो, इन्तजार गर्यो, मकै फल्यो अनि बल्ल खायो। त्यतिन्जेल भोकै बस्यो अरे क्या, इन्तजार गर्यो त्यसले। मान्छे भ्याट्टै मरिहाल्दैन, त्यही भएर 2-3 महिना दिएको छ, मकै पाक्ने समय दिएको छ क्या, मरिहाल्दैन, मकै पाक्ने समय दिएको छ ईश्वरले। र मलाई चाहिँ त्यो डिस्कभरीतिर देखाउँदा नि त्यो उसको कार्यक्रम स्टन्ट ज्यादा नाटकीय लाग्छ क्या। त्यो एउटा भाइ छ नि, एउटा त्यो जङ्गल जङ्गल घुमिहिँड्ने भाइ क्या, त्यसको नाम थाहा छैन मलाई, सरी। त्यसलाई अलिक ज्यादा स्टन्ट हान्छ क्या, त्यो खालको राम्रो छ। जस्तो हामीले पनि कुनै दिन हेर्नुहोस्, कहीँ जङ्गल जाउँ 2-3 दिनको लागि, केही पनि खाना नलगाउँ क्या, त्यहाँ त्यत्रो पशु पन्छीहरू, त्यहाँ बोट बिरुवाहरू छ, हरियाली बाँचिरहेछ त। हामी चाहिँ के के बोक्छौँ? चाउचाउ, अलिकति पिज्जा पनि प्याक गर, त्यता ठमेलतिर एउटा रुट पर्छ लिएर आऊ है प्याक। अनि नेचरसँग कनेक्ट हुनु पऱ्यो, कनेक्ट मात्रै होइन रिकनेक्ट हुनु पऱ्यो। नेचरसँग त हामी कनेक्टेड थियौँ सानोमा, इन्स्टिङ्क्ट जगाउनु पऱ्यो। बाघले घाँस खाँदैन, अस्ति नै भनेको थिएँ मैले, खाँदै खाँदैन, इन्स्टिङ्क्ट छ उसँग। गाईले मासु खाँदैन, इन्स्टिङ्क्ट छ। भ्यागुतालाई आफूले के खानुपर्छ थाहा छ, सबैलाई थाहा छ। सुन्नुहोस् है, भ्यागुताको खाना बाघले खोसेर खाँदैन, हाम्रोमा खान्छ क्या, अर्को खाना खोसेर खान्छ। सबको खाना फिक्स छ प्रकृतिमा। चमेरालाई थाहा छ के खाने, सिक्स सेन्सले पत्ता लगाउँछ, के खाने सुँगेर पत्ता लगाउँछ। खोइ हाम्रो त्यो शक्ति खोइ खोइ हो। माइन्ड पावर पनि सकियो, माइन्ड पावर पनि सकियो। माइन्ड पावर निन्द्राबाट जाग्नुहोस्, टाढा टाढा। तपाईँ यो निन्द्रा प्र्याक्टिस गर्नुहोस्। तपाईँहरूलाई मैले खजाना दिएको छु। पछि पछि तपाईँलाई के हुन्छ भने सिग्नल आउँछ। रेडियो छ क्या हामीभित्र यहाँ, रेडियो होइन, तपाईँको पावरफुल शक्तिशाली टिभीको पनि, टिभी त यही हेरेर बनाएको वैज्ञानिकले। टिभीको त धेरै सीमित चिज छ। तपाईँ यहाँबाट एस्ट्रलमा सारा ब्रह्माण्ड चार्न सक्नुहुन्छ। तपाईँ घरमा बसी बसी राम्रोसँग सुत्नुहोस्, सुत्ने बेलामा प्रार्थना गर्नुहोस्, आज राति म अमेरिकाको न्युयोर्कमा भएको फलानु लाइब्रेरीमा फलानु किताब पढेर आउँछु भन्नुहोस्। राति तपाईँ पढेर आउनुहोस्, सपनामा किताब पढेर आउनुहोस् तपाईँ त्यहाँ। र कन्सियस माइन्डले गरेको कामभन्दा सबकन्सियस माइन्डले गरेको काम छिट्टो, पावरफुल। ड्राइभिङ गर्नुहुन्थ्यो नि तपाईँ पहिला पहिला, सुरु सुरुमा अररिएर ड्राइभिङ गर्नुहुन्थ्यो होला, ए नबोल्न ढल्छ गाडी, बिस्तारै। अहिले त हेलो, के छ, ठिक छ, उता पनि गफ गर्दैछ, खाना नि खाँदैछ, खैनी मोलेर खाइसक्यो स्टेरिङमा ड्राइभरले। के भयो त्यहाँ? शरीरको कुन इन्टेलिजेन्सले काम गर्यो त्यहाँ भन्नुहोस् त? सबकन्सियसमा बानी लगायो। त्यही भएर मिनिमम हाम्रो सबकन्सियसमा बानी लगाउन 21 दिन। ड्राइभिङ एक दिनमा सिकिँदैन, सिकिन्छ? बानी लाउनुपर्छ कि, र बानी तोड्नु पनि पर्छ। पर कोही यहाँ त्यस्तो मान्छे छैन जसलाई आफ्नो पुरानो बानी मन परोस्। सबै मान्छे बानी तोड्न चाहन्छ हो। Everybody would like to change their behavior. छ प्रोग्राम पनि बिहेभियर चेन्जिङ कम्युनिकेसन छ। सबै मान्छेलाई आफ्नो सर्टेन बानी, किन बानी भने के हो? वर्षौँ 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 प्र्याक्टिस गरेको कुरा, त्यो प्रोग्रामिङ, त्यसलाई डिसप्रोग्राम गर्नु। हरेक बच्चा, हामी यहाँ तपाईँ हामी जति पनि जन्मिन्छौँ ब्ल्याङ्क जन्मिन्छौँ। सानो बालकलाई हेर्नुहोस् तपाईँ, सानो बालकलाई ब्ल्याङ्क हुन्छ। हामी त्यस्तै ब्ल्याङ्क थियौँ। बिस्तारै प्रोग्रामिङ घरले, समाजले, देशले, दुनियाँले प्रोग्रामिङ, त्यो त्यति मात्रै सोध्छ क्या माइन्ड, त्यति मात्रै डेफिनेसन मानिसको त्यति मात्रै सोध्छ। हामी लिमिटेड यति मात्रै रहेछ, अरू केही गर्न सक्दिनँ जस्तो लाग्छ क्या। जुन दिन मैले थाहा पाएँ त्यो लेयरबाट भित्र छिरेँ म, छक्क परेँ, म सिद्धिएँ। अब मैले कोही पनि चिनिनँ दुनियाँ, मलाई अझै जान्छु भित्र, चाहे जसले जेसुकै भनोस्, सेन्ट्रलमा पुग्छु। किनभने लेयर्समा जब दुनियाँले मलाई, फ्यामिलीले, दुनियाँले, युनिभर्सिटीहरूले मलाई जुन डिफाइन गरेको छ नि, सानो छ, सानो थियो थोरै। तर जब म भित्र छिर्छु नि मेरो सिस्टमेटिकल्ली आफूभित्र, अनि त्यहाँ बाहिर जत्रो ब्रह्माण्ड छ त्यसको हजारौँ गुणा ठुलो ब्रह्माण्ड हामीसँग छ। के को सिग्नल हो सर यो? ओके, अर्को प्लानेटसँग कनेक्सन भएको त होइन। एकछिन उठ्नुहोस् सबैजना, अलिक फ्री हुनुहोस्, अलिकति अर्कोजनालाई टच, हामीसँग इनफ स्पेस छ, टच नगरी नछुई बस्नुहोस्, एकअर्कालाई फ्री हुनुहोस्। तपाईँको म कुनै परीक्षा लिइरहेको छैन, तर तपाईँ आफ्नो परीक्षा चाहिँ आफै लिनु होला। अहिले भर्खर 1 मिनटसम्म, 1 मिनट ताली बजाउनुहोस्, तर त्योभन्दा अगाडि सुन्नुहोस्। बिरामी मान्छेले ताली बजाउन सक्दैन, लग्जरियस मान्छेले पनि ताली बजाउन सक्दैन। ताली एकचोटि बजाएर हुँदैन, लामो समय। सभामा सम्मेलनमा गएर मान्छेहरूले ताली बजाएको हेर्नुहोस्, त्यसो गरेर आउनु हो, बिस्तारै, आवाजै आउँदैन यतिकै। 1 मिनट ताली बजाउँदाखेरि जुन हात गल्छ नि तपाईँको, तपाईँ कन्टिन्यू 1 मिनट ताली बजाउन सक्नुहुन्न भने तपाईँमा केही समस्या छ मित्र।
त्यसलाई के भन्छ, निराकरण गरिहाल्नुहोस्। पुसअप गर्नु भनेको छैन मैले तपाईँलाई, पुसअप भनेको छैन मैले तपाईँलाई। ताली सुरु गरौँ त एकछिन, 1 मिनट ताली बजाउँ, जोडसँग जोडसँग बजाउँ, जोडसँग बजाउँ, बजाउनुहोस्। माथि अलि हात माथि, हात माथि, अलि फ्रिली, छिटो छिटो, अझ जोडसँग, स्पिड बढाउनुहोस्, जोडसँग जोडसँग बजाउनुहोस्, बजाउनुहोस् अझ जोडसँग। I need more. गले पनि बजाउनुहोस्, गले पनि बजाउनुहोस्, बजाइरहनुहोस्, बजाउनुहोस्, बजाउनुहोस्, समय बाँकी छ। गल्नुहोस्, गल्नुहोस्, बजाउनुहोस्, अझै बजाउनुहोस्, गले पनि बजाउनुहोस्, झन् जोडसँग बजाउनुहोस्, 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 समय बाँकी छ, बजाउनुहोस्। ओके, 2-4 मिनट बोनसमा चाँडै नै गरेँ, अलिक थाक्नुभयो कि भनेर। अब जुन गलियो नि, हेर्नुहोस् अब कतिको गले, मलाई कति गाह्रो भयो, कसलाई गाह्रो भयो भन्नुहोस् त इमान्दार साथ। Okay okay okay, it's okay. तपाईँ हेर्नुहोस्, ताली भनेको यस्तो, बस्नुहोस् प्लिज, बस्नुहोस्। सानोमा तपाईँ रुँदाखेरि तपाईँलाई धेरैले ए ताली बजाएर चुप लगायो हो। तपाईँले कुनै पनि बच्चाको ध्यान आकर्षण गर्नुहुन्छ भने के गर्नुहुन्छ? ए बाबु हेलो, ताली, ताली हिलिङ हुन्छ। तालीमा हाम्रो यहाँ पोइन्टहरू हुन्छ, ब्लक भएको हुन्छ। ताली बजाउँदाखेरि माहौल, यहाँ एम्बियन्स आउँछ, इनर्जी आउँछ, यहीँ क्रिएट भइसक्यो इनर्जी। हेर्नुहोस्, त्यही भएर कुनै पनि कार्यक्रममा, सभा सम्मेलनमा ताली, कोही कसैले घतलाग्दो कुरा गर्यो ताली कि ताली कि गाली अनि चलनै छ भन्ने होइन। भने जस्तो तपाईँ घरमा घरको सदस्यहरू भेला हुनुहोस् बिहान बिहान, केही गर्नु पर्दैन, सारा कुरा पछि। खाना खाने बेलामा सबै भेला त हुन्छन् बिहान या बेलुका, 1 मिनट सबै मिलेर ताली मात्रै बजाउनुहोस्। फ्यामिली मेम्बर्सहरू, गेस्टहरू आए ताली मात्रै बजाउनुहोस्। अनि हेर्नुहोस् कसरी लाइफ चेन्ज हुन्छ, केही गर्नु पर्दैन। अरू गरे सुनमा सुगन्ध, अरू कुरा पनि छ। खाना खानुभन्दा अगाडि एकचोटि 1 मिनट घडी हेरेर सबैजना ताली बजाउनुहोस्। ताली बजाएन भने के जाम, यो हाम्रो सबै हाम्रो शरीरको दुईटा एक्सट्रिमिटिजहरू हुन्छ, अतिहरू, खुट्टाको दुईटा पाइताला, इनर्जी मेन रेडिएसन गर्ने, ट्रान्समिट गर्ने हाम्रो एक्सट्रिमिटिज भनिन्छ इङ्ग्लिसमा, नेपालीमा अति। एउटा दुईटा पाम्स यो र दुईटा खुट्टाको पाइताला। त्यहाँबाट इनर्जी बाहिर जान्छ, रिसिभ पनि हुन्छ र त्यहाँबाट सेन्ड पनि हुन्छ। इनर्जी की इन्स्ट्रुमेन्ट इनर्जी। जस्तो हातलाई रब गरेर तपाईँ एकचोटि अहिले भर्खर आगो निक्लिने गरी रब गर्नुहोस्, अर्को मेथड, पुरै तातो एकदम निकाल्नुहोस् र आफैले लगाएर हेर्नुहोस् एकचोटि, तातो हिट। यहीँनिर अहिले तपाईँहरू जे गर्दै हुनुहुन्छ त्यहीँनिर इनर्जी क्रिएट भएको छ। लगाउनुहोस् आफैलाई, आफैलाई होइन। ध्यान गर्दा यो एउटा, यो चाहिँ जस्तो तपाईँहरू मसँग कहीँ भेट भयो भने कुनै दिन यो गरौँला होइन। जस्तो मैले केही धेरै एक्सपेरिमेन्ट हिलिङमा म धेरै एक्सपेरिमेन्ट गर्दिनँ, म कुनै दाबी गर्दिनँ। म पशुहरूलाई, जनावरहरूलाई चाहिँ हिलिङ गर्छु।
मानिसहरूलाई एकदम कम गर्छु, एकदम मान्छेहरूलाई उसलाई चाहिँ विश्वास छैन क्या हिलिङप्रति। हिलिङ हुनलाई, हिलिङ तपाईँहरू सबै हिलर हो, त्यही भएर यहाँ आउनुभयो। तपाईँहरू सबै मोटिभेसनल स्पिकर हो, तपाईँहरू सबै उत्प्रेरक हो, तर त्यसलाई जगाउनु पऱ्यो के। तर यहाँसम्म आउनुभयो नि इन्ट्रेस्ट छ नि, आज भोलि पर्सि तपाईँ पनि ट्रेनरको रूपमा आउनुहोस्। अघि सिकाएको स्लिप र भोजन 21 दिनसम्म मोडरेट गर्नुहोस्, आफ्नो फुडलाई कम खानुहोस्। अब एउटा चाहिँ एकचोटि यो यहाँनिर राखौँ न, तपाईँको आयु बढाउन सकिन्छ, वैज्ञानिक तथ्यसहित म आज कुरा गर्छु। एक त मैले जुन क्यालेन्डर आफूलाई गन्छु त्यो गलत रहेछ, अघि साबित गरिदिइसकेको छु मैले। त्यस कारणले आजदेखि तपाईँहरू बर्थडे नमनाउनुहोस्, मान्नुहुन्छ भने यो बर्थडे भन्ने चिजै नल्याउनुहोस्। यो मेरो डेथ डे हो के, मानिलिउँ 14 फरवरी मेरो बर्थडे भन्छ भने त्यो मेरो खासमा एक वर्ष मरेको हो नि त म। अनि उल्टो काम गर्ने तपाईँहरू, म त मर्नु पनि जन्मिनु हो। हेर्नुहोस् है, बच्चाहरूलाई नगर्नु होला, पिट्छन् मलाई फेरि। बच्चाहरूलाई बर्थडे मनाउनुपर्छ होइन, बर्थडे नमनाउनुहोस्। म यति वर्षको भएँ भन्न छोडिदिनुहोस्, म यति वर्षको भएँ भन्न छोडिदिनुहोस्। मैले एकदमै ज्यादा ट्राभल गरेँ मेरो लाइफमा, मेरो लागि ट्राभल गर्दा सिकेँ मैले। इन्डियन रेलहरूमा हिँड्न बहुत मजा आउँथ्यो मलाई। अनि त्यहाँनिर मैले कैयन किसिमका व्यक्तिहरू भेट्थेँ। म यहाँ रिपोर्टर ब्याकग्राउन्डको अखबारमा काम गरेको हुँ। I was luckily त्यो पेसामा जान पाएँ, भेरी लक्की। अनि म मानिसहरूसँग वार्ता गर्न खासै डराउँदिन्थेँ, राजा होस् या भिखारी होइन। अनि त्यसरी कुरा गर्ने क्रममा यसो हेर्दा अलिअलि फुलेका बाबै मेरो सिटभन्दा अगाडि बस्नु भएको रहेछ। अनि म चाहिँ राति चाहिँ प्रायः जागै बस्छु, यात्रामा पनि घरमा पनि प्रायः म जागै बस्न रुचाउँछु राति। अनि उहाँ पनि जाग्नु भएछ 2 बजेतिर राति जाग्नुभयो। यसै गफै गफमा कुरा अब चिनजान थिएन तर पनि कुरा गरो सुरु हुँदै गयो, गफ हुँदै गयो। बडा ट्यालेन्ट हुनुहुँदो रहेछ बाबै। ब्रिटिसकालमा इङ्ग्लिस पनि राम्रो बोल्ने पढेको, ब्रिटिसकाल सानो बच्चा बेला बिताएको। इन्डियामा ठाउँ ठाउँमा राम्रो ब्रिटिसहरूको एउटा छाप छ क्या त्यहाँ इङ्ग्लिसमा। अनि यस्तो के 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 सोध्दै हुँदै कुराहरू हुँदै गयो। उहाँले भन्नु, म आफ्नो लुगा आफै धुन्छु, खाना आफ्नो आफै बनाउँछु, म इन्डिपेन्डेन्ट छु, घरमा छन् मान्छेहरू र पनि म आफ्नो काम सबै आफै गर्छु, अरूको पनि गरिदिन्छु, घरका अरू सदस्यहरूको। यस्तै यस्तै कुराहरू हुँदै गयो। मेरो त प्रश्न सोध्नु मेरो जात। अनि मैले सोधेँ, कति वर्षको हुनुभयो त बा अहिले? हजुर कति वर्षको हुनुभयो? कति भयो कति थाहै छैन, हिसाबै राख्दिनँ म। त्यसो भन्नुभयो उहाँले, हिसाबै राख्दिनँ। के भन्नुभयो? हिसाब किन नराख्ने? हिसाब राख्यो भने के हुन्छ अरे थाहा छ? यहाँ दुख्छ अरे, यहाँ दुख्छ अरे, यो हुन्छ ऊ हुन्छ, हिसाब राख्दिनँ म, जति भयो भयो। अनि क्यालेन्डर पल्टाइ पल्टाइ अब 27 भयो, 28 भयो, 56मा मर्छु भन्छ नि त, मर्छ त। कमान्ड, म जे कमान्ड दिन्छु नि आफूलाई, अघि यो फेरि मैले ल्याएको छु, त्यो कमान्ड एक्सेप्ट गर्यो मान्छेले, कमान्ड एक्सेप्ट गर्यो। कस्तोसम्म मैले मान्छेहरू भेटेको छु भने ग्यास भरिएर यहाँ दुखेको हुन्छ देब्रे छाती, के भएर धेरै खायो, अब भित्र पुरै सफोकेसन भयो सिस्टमलाई, ग्यासहरू प्रड्युस भयो, एक त तल राम्रोसँग पुस भएन, ग्यासहरू प्रड्युस भएर दुख्यो, अब मुटु दुख्यो भन्छ। तपाईँ धेरै हस्पिटलहरू ठग्छन् अहिले, ग्यासको प्रब्लम भएको मान्छेलाई ओपन हार्ट सर्जरी गरेर पठाइन्छ, आयो ग्राहक राम्रो खालको गयो भन्छ। भएको छ घटना। मान्छेलाई के सङ्क्रामक छ मान्छे, बार बार यो कुराहरू आउँछ बुझाउनलाई। हाई गर्यो एउटाले भने सबैले हाई गर्छ हो, आदमी सङ्क्रामक हे भन्छ क्या। बजारमा एउटा चिज चल्यो भने सबैलाई चाहिन्छ। त्यो बुढोको पेडा भण्डार भन्छ नि पर उहाँ बर्मजियामा 240वटा खुलेछ त्यहाँ अहिले, कुन हो कुन हो ओरिजिनल थाहै छैन। सङ्क्रामक छ नि मान्छे सबैलाई, त्यही नाममा फेरि चल्यो नि त त्यो बाजेको पेडा। मान्छेलाई के छ भने अर्को छिमेकीले ल्यायो, के ल्यायो, नयाँ कार ल्यायो, मेरो अलि पुरानो हो। अब भोलि अब त्यहीँ अब गुगल सर्च कुन कार हो, छिमेकीको कारको बारेमा म यहाँ गुगल सर्च गर्दैछु, अब त्यो चाहियो मलाई। मैले सङ्क्रामक छ मान्छे, त्यो सङ्क्रमण तोड्नुपर्छ, रिमोट कन्ट्रोल आफैसँग हुनुपर्छ, अर्कोको हातमा दिने होइन। अघि पनि सुरुमा नि कुरा आएको थियो, म खुसी दुखी हुने कुरा चाहिँ अर्को मान्छेमा तय छैन, ममै तय छ क्या।
त्यो साधना गऱ्यो भने स्ट्रङ हुँदै गयो भने मात्रै हो। ममा तयस अघि मैले हाइटको तपाईँहरूलाई उदाहरण, तपाईँ जे हो त्यो हो, न ज्यादा न कम, आफ्नो वेट जस्तो कि आफूसँग विश्वस्त हुनुहोस् भनेर। अब will power बढाउने, will power तपाईँलाई जित्नु छ, काहीँ काहीँ गएर राम्रो भाषण दिनु छ, प्रेजेन्टेसन दिनु छ, अलिकति पब्लिक स्पिकिङ सिक्नुहोस् आफै, अहिले त सजिलो छ, होइन भने तपाईँ आफै will power बढाउनुहोस्। Will power भने कसरी बढाउने? Will power बढाउने सम्बन्धमा अहिले गएर विद्यार्थीहरूलाई रिसर्च गऱ्यो भने के गर्छ उसले? First thing first, Google search गर्ला, कुनै बुक पढ्ला, कुनै मोटिभेसनल स्पिकरको स्पिच सुन्ला, बुक पढ्ला, what ever, त्यस्तो खालको केही गर्ला, या कुनै एक्सपर्टलाई गएर सोध्ला। म पनि त्यसै गर्थेँ। तर आज will power बढाउनु भन्ने कुरा मैले के बुझेँ भने यो बायोलोजिकल रहेछ। You need certain vitamins, you need certain exercise to boost your will power. त्यस्तो पो रहेछ त भरे त। ल्याक अफ भिटामिनले will power पनि घट्दो रहेछ। भिटामिन डी मेनली, भिटामिन डीको कमी भयो भने will power घट्छ। भिटामिन डीको कमी छ अहिलेको जेनेरेसनमा, किन? सिमेन्टको बक्साभित्र गुम्सेर बस्नुहुन्छ। Not enough oxygen, not enough sunlight. So what I am doing, पैसा खर्च गरेर ग्रेप बनाइरहेको छु। त्यस कारणले घाममा एक्सपोज हुनु र तिनवटा एक्सर्साइज गर्नु will power बढाउनको लागि। एउटा एक्सर्साइज, एउटा यो तपाईँहरू गर्न पनि सक्नुहुन्छ अहिले भर्खर। यो निधारमा आँखालाई हेर्ने, यहाँ एउटा काम, यहाँनिर हेर्ने, औँला राख्नुहोस् त सजिलो हुन्छ, ट्राई गर्नुहोस् एकचोटि। आज्ञा चक्रमा दबाब दिने, आज्ञा चक्रमा दबाब दिने कसरी? यहाँ हेरेर, यहाँ हेर्ने, त्यही बेला पेटभित्र तान्ने। गर्नुहोस्, उठेर गर्नुभयो भने हुन्छ, राम्रो कुरा हो, सिक्नुहोस्, लाइफ चेन्जिङ कुरा हो, उठ्नुहोस्, मेहनत गर्नुहोस्, बसेर गर्नु, कसैलाई गाह्रो छ बसेरै गर्नुहोस् प्लिज, होइन तगडा हुनुहुन्छ उठ्नुहोस्। यहाँनिर लग्नुहोस् आँखालाई, पेटभित्र तान्नुहोस् र आफ्नो मलद्वारलाई नि कस्नुहोस्। तिनवटा काम एकैचोटि गर्नुहोस्। 1 मिनट त के, तपाईँले 10 सेकेन्ड मात्र यो तिनवटा कामलाई एकचोटि गरेर हेर्नुहोस् कति गाह्रो छ। आज्ञा चक्रमा मैले तनाव दिएँ, पेटलाई भित्र ताने भाइटालिटीमा, यो भाइटालिटीलाई मैले सिकुड्याएँ र मलद्वारलाई पनि टाइट गर्ने, मूलाधारलाई पनि मैले सिकुडेँ, तिनवटालाई एकैचोटि। अब कति बेर गर्न सक्नुहुन्छ? अभ्यास के छ? योगामा नि सिकाउँछन् काहीँ होइन, काहीँ कसरी सिकाउँछन्, हामी चाहिँ निचोड दिने हो कि त्यहाँबाट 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 सबै ल्याएर मलाई कुनले काम लाग्यो त्यो तपाईँहरूलाई बाँडिरहेको। Will power, बस्नुहोस् प्लिज। Will power बढाउन तपाईँ बच्चाहरूलाई यो एक्सपेरिमेन्ट गराउनुहोस्, किन हाम्रो बच्चाहरू योगा गर्दैन, अल्छी छन्। गमलामा रोपिएका बच्चाहरू हुन् सबै हाम्रा बच्चाहरू। हामी चाहिँ अलिक खेत खलियान भ्यायौँ, अब अहिले पछिल्लो चाहिँ सब गमलामा सिमेन्टका बाक्साभित्र गुम्स्याएर हुर्काइएका बच्चाहरूले के गर्लान् अब? गुम्स्याएर सबै भिटामिनको कमी छ, किनभने डक्टरले जे जे भिटामिन गनायो त्यही त्यही नै तपाईँलाई गन्न लाग्यो। भिटामिन डी, सी, ई, एफ यस्तै त जानेको छ। नेचरसँग डिस्कनेक्ट छु, त्यो पनि ट्याब्लेटको रूपमा, क्याप्सुलको रूपमा खाने होला। तपाईँ हामी 7 दिन जङ्गल बस्यौँ भने अलिक खडानी नभएको, अलिक ध्वस्त नभएको जङ्गल, कहिलेकाहीँ जङ्गल बस्न जानुहोस्, जङ्गल बसेर आउनुहोस्, तपाईँमा इम्युनिटी बढ्छ क्या। ट्राइबल्सहरूसँग जानुहोस् 10-12 दिन रिट्रिटमा, होलिडेमा ट्राइबल्स आदिवासीहरूसँग, हिमाल, सतार, राजवंशी हाम्रो देशमा भएका आदिवासी, उता भने अफ्रिकाका सबै मान्छे आदिवासी नै थिए पहिला प्राय। राउटेहरू नेपालमा, राउटेहरूको इम्युनिटी नेपालमा सबैभन्दा स्ट्रङ इम्युनिटी हुने जाति भने राउटे हो, राउटे। चेपाङहरू होइन, अहिले सतार धिमालहरू पनि तल मधेसमा तपाईँको यति समस्या छ, अब सङ्क्रामक भएर उनीहरूलाई गाह्रो हुँदैछ अहिले, कसलाई? आदिवासीहरूलाई पनि, पशुपन्छीहरूलाई पनि गाह्रो छ अहिले। नेचर डिस्ट्रोय भयो नि त, नेचरसँग डिस्कनेक्ट गऱ्यो नि त हामीलाई। फेरि रिकनेक्ट गरौँ एकचोटि, रिजेनेरेट गरौँ आफूलाई, रिप्रोग्रामिङ गरौँ आफूलाई। दुईवटा कुरा मिलाए सबै मिल्ने रहेछ। के के रहेछ भन्नुहोस्, के के रहेछ? निद्रा र खाना। अब के खाने के नखाने तय गर्ने चाहिँ फेरि फलानु किताब फलानु किताबमा लेखेको छ, यस्ता कुरा छोडिदिनुहोस्, बहुत भयो किताबको कुरा। मलाई के पच्छ र के मनपर्छ, तपाईँलाई के पच्छ के मनपर्छ, that's it. तर हामी फुड एडिक्ट छौँ, हामी जिब्रोको पछि लाग्छौँ।
मिठो चाहियो, बीएमसी मसला चाहिँ हाल्नै पर्यो, त्यो सर्टेन कुरा चाहिँ हाल्नै पर्यो। त्यो फलानु पिज्जा हाउसको चाहिँ राम्रो छ, त्यसले ज्यादा एजिनोमोटो हाल्दो, अरू के के हाल्दो, टक्सिक, स्लो पोइजन। जति पनि तपाईँ फास्ट फुड त मार्नै ल्याएको तपाईँ, एकचोटि खानुहोस्, चाख्नुहोस्, छोडिदिनुहोस्, ए यसै रहेछ भनेर। र आफ्नो करेसामा यदि ठाउँ छ भने बिरुवाहरू, अनाजहरू उमार्नुहोस्, स्प्राउटेड बिन्सहरू खानुहोस् ज्यादा से ज्यादा। अघि त्यो मकै रोप्ने भाइको जस्तो यसो छर्दैन उम्रिन्छ त। मलाई संसारको सबभन्दा ठुलो चमत्कार लाग्छ बिरुवा उम्रिनु। म घरमा उमार्छु, म रुमभित्रै पनि जुत्तामा उमार्छु, कहिलेकाहीँ टुसा पलाउँछ नि, मेरो आँखाबाट आँसु आउँछ। चमत्कार हो मेरो लागि, चमत्कार होइन। अर्को चमत्कार परमात्माको, रोटी र भात यस्तो चाहिँ दाल तरकारी खाएर त्यसलाई चाहिँ खुनमा रगतमा बदल्ने कुनै मेसिन रहन्छ, बनाउन सकेन साइन्टिस्टले। रोटीलाई केमा बदल्ने? रगतमा। त्यो म गर्न सक्छु, हरेक रात गर्छु, हरेक दिन गर्छु, हामी हाम्रो शरीर त्यति खतरा हो क्या। रोटीलाई हरेक रात पेलेर के बनाउँछ? रगत बनाउँछ। सिम्पल। ल हेर्नुहोस्, उनीहरूले सकेन अरे भाइ, बहुत धेरै फिलोसफरहरूले नोट गरेको कुरा हो यो। मान्छेले अहिलेसम्म बनाउनै सकेको छैन, सारा कुरा बनायो तर रोटी पेलेर रगत बनाउन सक्दैन। हामी हरेक दिन रोटी पेलेर रगत बनाउँछौँ, त्यो रोटी चाहिँ ठिक भएन भने त रगत ठिक हुँदैन नि त फेरि। त्यसै हाम्रो देशमा त झन् करप्सन छ, बजार ध्वस्त छ, कन्ज्युमर एक्ट एक्टिभ छैन, उपभोक्ता ऐन भएर पनि त्यहाँ सुनवाई हुँदैन। यस्तो हालतमा त हामी कसरी जिरहेका छौँ, अचम्म लाग्छ, लाग्दैन? कसरी बाँचिरहेका छौँ हामी? कुनै सेक्टर त्यस्तो छैन जहाँ करप्सन नहोस्। ल हेर्नुहोस्, भनेपछि अहिले सबभन्दा खतरा लाइफमा अब अहिले चटकारो रूपमा सोच्नुपर्ने कुरा चाहिँ पहिलो कुरा खानाको बारेमा। तपाईँहरूले यति मेरो कुरा सुन्नुभयो, अब वान म्यान आर्मी हुनुहोस्, आफू पनि सचेत रहनुहोस् र अरूलाई पनि सचेत रहनुहोस्। 8-10 दिन एक महिना साग खाएन भने हामी मर्दैन, गोलभेडा खाएन भने हामी मर्दैन, प्याज खाएन, ती कुरा खाएन भने हामी मर्दैन। एउटै चिजले बाँच्थ्यो हामी जम्मा जम्मी, केले? आमाको दुधले, अरू केही थियो? जबरजस्ती कोची कोची खुवाउँछ अब आमाहरूले बच्चाहरूलाई। हेर्छु, थप्पड हानिदिनुहोस् ल त आमा चाहिँलाई, बच्चालाई कोचेको देखेर क्या, कोची कोची पढाउँछ फेरि कुटी कुटी, त्यो पनि दुःख लाग्छ। यत्रै त छ बच्चो 4 किलोको, कति चिज ठोस्या भने बाउ यो त्यो पनि ठोस्नु पर्यो, आमा यो ठोस्नु पर्यो, काकी त्यो ठोसिएछ, चिनजान गराउँछ त उसले, नयाँ मान्छे आएको छ, खाना नयाँ नयाँ अब घरमा ल्यायो, यो पनि खाऊ, त्यो पनि खाऊ, त्यो पनि खाऊ, खाने भन्नु नि। त्यहाँदेखि बिगार्दियो नि त हामीलाई। अब आमाहरूलाई के दोष दिने, मस्त दुध खाएको छ त अब त्यसलाई किन कोस्नु पर्यो अहिले? गाईको बाछोले दुध खान्छ, उफ्रिन्छ त, अनि उसलाई अरू साग घाँस सास मस्तै हुँदैन, उमेर भएपछि खान्छ नि उसले, होइन? अनि यो हेर्नुहोस् है, खानपिन बच्चालाई नकोस्नुहोस् है। योगी पुरुषहरूले भन्नुभएको छ जति खाने हो त्योभन्दा 2 गाँस कमै खानु अरे क्या। हावालाई पनि ठाउँ चाहिन्छ, पानीलाई पनि ठाउँ चाहिन्छ। अब यहाँसम्म थैलो भरेछ, माथिबाट पानी एक लोटा अझै थिच्नु पऱ्यो त्यसलाई अझै। अनि काका के छ यहाँ, चाँडो र रसभरी पनि छ भने ले ले, अझै दहीमा हालेर ले है भन्छ। अझै चिनी छैन भन्छ, रसभरीमा कता चिनी हाल्ने, फेरि एक्स्ट्रा चिनी हाल्दैन नि त, चिनी पनि चाहियो भने बेहोसी छ क्या। जिब्रोलाई गार्ड गर्नु पऱ्यो। इन्डियातिर केही आश्रमहरूमा हिँड्छु, दुईवटा लाइन हुन्छ डाइनिङमा खाना खाने, यता अस्वादको लाइन हुन्छ, यता स्वादको लाइन हुन्छ। यहाँ चखिलो खाना, त्यही खाना यहाँ चाहिँ नुन झिकेको, बेसार झिकेको, जस्ट बोइल, अनि परबाट हेरिरहेको हुन्छ अब को कस्तो छ। अब यो लाइनमा बस्नेहरू खतरा मानिन्छ, ओहो स्वाद गार्ड गरेछ, he is guarding his tongue. यो मान्छे आफ्नो जिब्रोलाई कन्ट्रोल गर्दैछ, यता मकमक आइरहेको छ यताको इन्डियन खाना, त्यो पनि मसालेदार। हेर्नुहोस् है, त्यो पनि त्यही अनुसारले बनाउँछ, तात तातै त्यहाँबाट स्पिरिटको आगो बालेर यिनीहरूलाई गाह्रो होस् भनिरहेको हुन्छ त्यसले। टेस्ट हुन्छ हेर्नुहोस्, स्पिरिचुअलिटीमा बहुत टेस्ट हुन्छ कि आध्यात्ममा। अनि यो लाइनमा बस्नेहरू चाहिँ, म पनि एक दिन त बसिहालेँ यो लाइनमा, म पनि स्मार्ट हो भने कसले खाने हो, यसमा बसेँ, खाँदै गएँ। अनि मेरो अनुहार पढेछ गुरुले, ठिकसँग यसले भित्र एउटा एक्सेप्ट गरेर खाएको छैन भनेर, अनि अरू पनि त्यसरी पढ्छ क्या। त्यो अस्वाद बोइल गरेर खानुहोस् क्या, चिजबिज त अस्वाद खानुहोस्, नुन त चाहिन्छ, बिहान नुन हालेर खानुहोस्, बेलुका नुन नहाली खानुहोस्। जो मिठो बनाएर खानुहुन्थ्यो नि त्यसलाई एकदम स्वस्थ प्रीतिकर बनाएर खाने हो क्या। मलाई कुकिङ मेरो हबी हो, पकाएर खुवाउनु मनपर्छ। मैले खाना पकाएर चखाएका केही महानुभाव पनि यहाँ हुनुहुन्छ होला, होइन? त्यस कारणले त्यो हिलिङ खाना हुनुपर्छ। भनेको जस्तो मसँग खाना खानुभयो भने कुनै दिन खाउँला हामी, होइन, भेटौँला, मैले बनाएर म दाबी गर्दिनँ, तर म खाना बनाउँदा प्रपर ध्यानमा गर्छु, सरसफाइ मेन्टेन गर्छु। अनि मैले खाना बनाउँदा कमसेकम पनि मैले एउटा दाल फ्राई बनाउँदाखेरि पनि 12-15 चोटि हात धोएको हुन्छु बिचबिचमा इन्टरभल। पानी छैन भने म खाना बनाउँदिनँ। र त्यहाँ चाहिने इन्ग्रेडियन्ट्सहरू पनि मैले आफै सपिङ गर्नुपर्छ। अरूको भान्सामा गयो के हो के हो नि, ज्यादा हालिदियो भन्ला, यो हालिदियो भन्ला, सकिँदैछ मराले भन्ला, क्या हो के हो नि, के के चाहिन्छ बरु नहोला खोजेको चिज, होइन? त्यसो आफै 4-5 जनाको लागि त लगेर बनाएर खुवायो भने त्यो चाहिँ के भने त्यसलाई अरू कुरा पनि छ त्यहाँ धेरै मन्त्र हिलिङ। त्यो खाना बनाउँदाखेरि राम्रो मन्त्र बजाउनुहोस् भान्सामा, वेदका मन्त्रहरू छन्, अहिले त युट्युबमा अभाइलेबल छ सब चिज। एकसाथ धेरैवटा काम गर्नु पऱ्यो क्या, फुर्सदै छैन, टाइमै छैन। मान्छेको लाइफ कति हो, आज छ भोलि छैन, सबै आजै गर्नुपर्छ। Today is my last day, final day भनेर हिँड्ने हो बिहानै, आज अन्तिम दिन हो। अनि अब भरे मरिएन, बेलुका आयो बेडमा, अब गयो सुत्यो भने thank God one more, एउटा अर्को दिनको लागि धन्यवाद परमात्मा, thank God for one more day. अब बिहान उठ्यो फेरि today is my last day. अब लास्ट डेमा कस्तो रस हुन्छ होला, त्यहाँ माइलाको 25 रुपियाँ तिर्नु थियो, साइलाको 200 रुपियाँ अस्ति उधार खाएको तिर्नुपर्छ, तर उधार बाँकी राखेर त जानु हुँदैन। उता खोइ के मेरोमा सामान, यो उसको सामान ल्याएको अहिलेसम्म लगेको छैन, पुर्याइदिनु पऱ्यो नि त, रस हुन्छ नि, हिसाब किताब मिलाएर जानु पऱ्यो जाँदाखेरि। फाइनल डे, अन्तिम दिन हो। र आफ्नो जिन्दगीको अल्छीपन काट्नुहोस्, बिहान चाँडै उठ्नुहोस्। र यो हाम्रो रेडियो जुन बनायो नि, यसमा अलिक कुरा गरौँ है यसको पावरको बारेमा। जुन रेडियो बनायो नि मार्कोनीले बनाएको होइन रेडियो, साइन्टिस्ट रेडियो बनायो। रेडियो किन बनायो उसले, कसरी बनायो थाहा छ तपाईँलाई? यो भित्री कुरा चाहिँ हामीलाई पढाउँदैन क्या यसैमा, इतिहास झुटा लेखिन्छ क्या, पुरै विद्या सिकाएन क्या हामीलाई। मार्कोनीले यहाँ रेडियो वेभ सुन्यो, यहाँ आवाज सुन्यो, दृश्य पनि देखेको उसले, तर टिभी बनाउन सकेन त्यति बेला, यो चिजबिज थिएन। मार्कोनीलाई रेडियो कसरी फुर्यो? आवाज सुन्यो। त्यस्तै आवाज मैले नि सुने डक्टर कहाँ, मेन्टल हस्पिटल बन्द। किन डक्टरको एउटा सिम्टम छ तपाईँको स्किजोफ्रेनियाको, आवाज सुन्नु। अब डक्टरहरू कस्तो मूर्ख छ भने, सरी है कोही डक्टर छ, विशेष गरी साइकेट्रिस्ट डक्टरलाई धेरै थाहा छैन क्या माइन्डको बारेमा, 3% मात्रै थाहा छ उनीहरूलाई। कानमा आवाज आउँछ भन्छ डक्टरले। अनि मलाई पनि लगिन्थ्यो नि त बाँधेर ओरेर भए पनि हस्पिटललाई। अनि मैले कानमा होइन हजुर, यहाँ भित्र माइन्डमा आउँछ, माइन्डको कानमा चाहिँ आउँछ भने अब बुझ्दैन डक्टरले, माइन्डको नि कान हुन्छ भन्छ, कानमा आवाज आउँछ भन्छ क्या डक्टरले। त आवाज कानमा आएको हुँदैन, भित्र आएको हुन्छ, भित्रको कान। त्यस कारणले आवाज आउनु राम्रो हो, तर म्यानेज भएन भने पागल हुन्छ, फेरि डराउँछ मान्छे। मलाई जब मेरो विपश्यना गएपछि जब मेरो ह्यामर हानियो यहाँ, होइन, यहाँनिरको पर्दामा ह्यामर हानियो ध्यानको, यहाँ पर्दा डर लाग्छ, लाइटै लाइट हुन्छ। अर्जुनलाई पनि डर लागेको थियो महाभारतमा, जब कृष्णले उस अर्जुनको चाहिँ एक झट्कामा खोलिदिएको कृष्णले, बुद्ध चाहिँ ग्रेजुअली जागेको, डिसिप्लिनमा बसेर। त्यो दुई खालको साधना हुन्छ, एउटा कुद्ने साधना हुन्छ, एउटा बिस्तारै हिँड्ने साधना हुन्छ। कुद्ने साधना भने तन्त्र साधना, वज्रयाना। बिस्तारै हिँड्ने साधना भने डिसिप्लिनको साधना। 200-300 सिलमा काम गर्छ। सिल भनेको पाबन्दी, यस्तो गर्दिनँ भनेर व्रत बस्छ भिक्षु। त्यसो तपाईँ जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ कन्टिन्यू गर्नुहोस्। तपाईँलाई लाग्छ यो गलत हो, नगर्नुहोस्, गर्दै नगर्नुहोस्, यो सही हो गर्नुहोस्। सही अरूलाई गलत लाग्छ, मलाई सही लाग्छ, लाग्यो सही, डिक्सनेरीमा हेरेँ, इन्साइक्लोपिडिया गुगलमा हेरेँ, यसो गर्नु सही हो, मैले गरेँ। अब जसले विरोध गरोस्, सही हो, सत्य हो, पृथ्वी गोलो छ, गोलो छ, सेप्टो छैन। त्यस कारणले सोसाइटीले, समाजले, परिवारले हामीलाई जुन परिभाषा दिएको छ, त्यतिले मात्रै होइन, सारा किताबले, दुनियाँमा भएका सारा किताबले मानवको जुन परिभाषा छ नि गरेको, साह्रै थोरै छ। त्योभन्दा विराट हामी, यति धेरै शक्ति छ हामीसँग, तर त्यो शक्ति तान्ने बेला चाहिँ यही हो। तपाईँ अन्त नि खोज्नुहोस्, बुझ्नुहोस्, तपाईँलाई रिप्रोग्राम गर्ने सबैभन्दा खतरनाक बेला, राम्रो बेला त्यो बिजुलीको 440 भोल्टभन्दा नि खतरनाक भोल्टहरू उत्पन्न हुन्छ। अघि मैले के भने, लिक्विफाइड लाइट।
त हामीलाई थाहा छैन। साइन्टिस्ट पनि निन्द्राको बारेमा रिसर्च गर्न बसेछ अरे बेलुका कापी कलम लिएर 11 बजेपछि निदाइ त हाल्छ। अब के चाहिँ गर्नु, हेर्नुहोस् न भरे गएर यो पोइन्टलाई हेर्नुहोस् न, यति छिटो चिप्लिन्छ। अब बिहान यो पनि 2-3 दिन हेर्नुहोस् न, 2-3 रात हेर्नुहोस्, एकदम साइन्टिफिक बयान गरेको छु मैले। तपाईँ डक्टर एन फेराडाको किताब छ ड्रिम पावर भन्ने, उसले पनि यसलाई व्याख्या गरेको छ, साह्रै राम्रोसँग गरेको छ। हाम्रो बेस त तिनीहरू नौरहरूको पूर्वजहरूले के के काम गरे यो विषयमा, त्यो पढेर अपडेट भएर अरू कन्टिन्यू गर्ने हो हाम्रो काम। तपाईँहरूको पनि त्यही हो। मलाई सानोमा विज्ञान पढ्नुपर्छ भनेर विज्ञान विषय पढ्ने प्रेसर भयो घरमा होइन। मेरो दाइ दिदी चाहिँ विज्ञान पढ्ने, म्याथमेटिक्स जान्ने, म त नजान्ने म्याथमेटिक्स। अनि त्यो विज्ञानमा चाहिँ एकदमै इन्सपाइरिङ कुराहरू होला जस्तो लाग्ने कि, तर केमिस्ट्री त्यो मलाई कामै भएन। म त्यो 206वटै कतिवटा पेरियोडिक टेबल, तर एउटा कुरो भन्छु आज तपाईँहरूलाई, यो शरीरमा नि एउटा पेरियोडिक टेबल हुन्छ कि, हेर्नुहोस् है, जस्तो बाहिर पेरियोडिक टेबल छ नि, पेरियोडिक टेबल कसलाई थाहा छ भन्नुहोस्? अब अरू थाहा छैन भने हेर्नु होला है, पछि सहयोग लिनु होला साथीहरूसँग, के हो यो, कम छ समय कम छ। केमिस्ट्री पढ्नेहरूलाई थाहा होला, साइन्स पढ्नेहरूलाई। पेरियोडिक टेबल जुन छ त्यो तत्त्वहरूको इलिमेन्ट्सको, हाम्रो शरीरमा नि एउटा त्यस्तो टेबल हुन्छ कि, बाँकी अध्ययन गर्नुहोस् है आफै। कफ, पित्त र वात भन्ने हुन्छ, हेर्नुहोस् है यो तिनवटा कुरा कुन चिज, किनभने यो दुनियाँमा यति धेरै चिजहरू छ, सबै कुरा मलाई पच्दैन, म खाएर पनि सिध्याउँदिनँ। तर मान्छेको मन चाहिँ कस्तो हुन्छ, सब खाइदिन्छ, भयो यदि सबले मलाई त्यस्तो हुँदैन। ये मन मागे मोर, त्यसलाई रोक्नु पर्यो र मिलाउनु पर्यो। कफ, पित्त र वात, यहाँको केमिकल केमिस्ट्री मिलाउनु पर्यो शरीरको। अहिलेसम्म जे पाए त्यो खाएर बिग्रेको छ, अब रिसर्च गर्ने आफै। मलाई अस्वाद गरेर अहिलेसम्म खाइरहेको खानालाई अबदेखि 1-2 दिन नुन नहालेर खाने, अहिलेसम्म जे खाना खाइरहेको थिएँ नि मैले, त्यसमा नुन चाहिँ नहालिदिने, अनि त्यो खाना खाएर हेर्ने कस्तो भयो फिलिङ, बुझ्नु भएन? तपाईँ आफै बिस्तारै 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 क्लियर हुन जानुहुन्छ। र कहिलेकाहीँ बेलुका खाना छोड्नुहोस्, एकचोटि हप्तामा एकचोटि त छोड्नुहोस्, बेलुका खाना नखाइ सुत्नुहोस् र खाली पेटमा निदाउनु भएछ भने तपाईँ स्वस्थ व्यक्ति हो। अब भुँडी करायो, 11 बज्यो 12 बज्यो, होइन हो ल्याऊ अलिकति केटा हो चिउरा भने दिएन भन्छ नि त, के त होला नि त लिएन भन्छ, सुत्न सक्दैन नि जो, त्यो बिमारी छ, गाह्रो छ उसलाई, बुझ्दै निदाउँछ नि जो भोकै। र बिहान अब त भोकै भोकै नभनौँ मलाई, उपवास राम्रो हो। बेलुका खाना जहर हुन्छ भन्नेहरू बुद्ध महावीरहरू, महावीर त खानै खाँदैन यिनीहरू, महिनौसम्म उपवास गर्छ, खान्छ पनि पछि शरीरलाई सुकाएर पनि हेर्छ, भरेर पनि हेर्छ। किनभने रुखको पनि हेर्नुहोस्, वसन्त पनि हुन्छ, बहार पनि हुन्छ, पतझड पनि हुन्छ, त्यो सुक्छ। तर ट्रोपिकल ल्यान्डमा तपाईँको कहिले पनि पतझडै हुँदैन, सधैँभरि हरा हरा हराभरा नै हुन्छ ट्रोपिकल ल्यान्डहरू। त्यहाँ चाहिँ किनभने तपाईँको मौसम फ्लक्चुएट भएन नि त, पानी समस्या परिरह्यो, चेरापुन्जी ट्रोपिकल ल्यान्ड भयो होइन, पानी ज्यादा परिरहने ठाउँ, त्यहाँ चाहिँ नि खासै पतझडै हुँदैन, त्यहाँ पानी हमेसा छ। पतझड किन हुन्छ? पानीको कारणले हुन्छ। त्यस्तै हाम्रोमा नि सर्टेन तत्त्वहरू सुक्छ मित्रगण, सुक्छ हाम्रो सर्टेन उमेर बढ्दै गएपछि हाम्रो, किन अघि मैले भने ठिक छ खाना त खाएको रहन्छ, अन्टसन्टै खाएको हो खाना हामीले, अनि हाम्रो सर्टेन हाम्रो मेकानिजमहरू चाहिँ विक हुँदै जान्छ, शरीर बिग्रिँदै जान्छ। शरीरलाई तपाईँले एकदमै स्लिम राख्नुपर्ने हुन्छ, सिधा राख्नुपर्ने हुन्छ, यो पाइप सिधा राख्नुपर्ने हुन्छ, भित्रको श्वास नलीभित्र सबै कुनै पनि पाइप बाङ्गो छ र त्यहाँ केही पठाउनु पऱ्यो भने गाह्रो भयो नि त, त्यहाँ पाइप स्ट्रेट हुनु पऱ्यो। कुन पाइप? यो डिप्रेसन भएको मान्छे झुक्दै जान्छ, जो मान्छे तपाईँ भन्नुहोस् डिप्रेसन भएको मान्छे यसरी झुकेको हुन्छ, जसको यो पाइप बाङ्गियो त्यो मान्छे डिप्रेसन भयो। डिप्रेसनको एउटै खतरनाक औषधि, राम्रो अचुक औषधि, त्यसलाई सिधा गरिदिनु हो, फेरि यसो भइहाल्छ। अनि फेरि मैले त्यही भएर अघि यो पेट तान्ने सम्बन्धी कुरा गरेँ, विल पावरको कुरा गरेँ। पेटभित्र बाघको पेट कस्तो हुन्छ? मांसाहारी बाघ, बाघको त भुँडी लागेको हामीले देखेको छैन, बाघ ओभरवेट भएको पनि देखाएको छैन। बाघको वयस्क बाघ यति केजी हुन्छ भनेपछि त्यति नै केजी हुन्छ, 1-2 केजी प्लस माइनस होला। तर वयस्क मान्छे कति केजीको हुनुपर्ने र कति केजीको भेटिन्छ बजारमा, ल भन्नुहोस् मलाई। मानिसको एभरेज तौल कति हो एउटा वयस्क मानिसको? उसको हाइट अनुसार तय हुन्छ। त्यसको पनि एउटा म्याथमेटिक्स छ, साइन्स छ। अनि त्यो अब तपाईँको वेट बढ्यो भने चाहिँ सचेत रहनुहोस्। यति हो मेरो। जुन दिन वेट बढ्छ नि, विचार गरिहाल्नुहोस्। रोग बढ्यो, रोग लागिसक्यो, बढ्दैछ रोग। तपाईँ आफूलाई एकदमै फिट राख्न चाहनुहुन्छ भने तपाईँले स्लिम नै हुनुपर्छ। कुनै पनि त्यस्तो कलाकार भेटिँदैन जसको भुँडी लागेको होस्। इन्टरनेसनलमा अलिकति बाहिर, किनभने भुँडी लाग्यो भने उसले केही गर्नै सक्दैन। अब सबै इनर्जी डाउन हुन्छ, उसको इम्युनिटी डाउन हुन्छ, अल्छी हुन्छ। हेलो हेलो हेलो, तैपनि मेरो आवाज अलिकति त्यहाँसम्म आइपुगिरहेको होला। ठिकै छ, अब तपाईँहरूसँग भेटघाट भयो, केही प्रश्न, अर्जेन्ट प्रश्न केही छ भने भन्नु होला। अब हामीले बिट मार्नुपर्ने हुन्छ है। भन्नुहोस् भन्नुहोस्। ओहो, यो धेरै नै गाह्रो भयो। भन्नुहोस् भन्नुहोस्, यतै आउनुहोस् न। Hello hello,
Hello hello hello, आइरह। मेरो नाम दिनेश अर्याल, हाल कोटेश्वर बस्दैछु। मेरो चाहिँ यो खानपिनसँग सम्बन्धित क्वेसन छ होइन। यो मोमो चाउमिन मात्र एभाइलेबल हुन्छ कि मार्केटमा जता पनि गयो है। यो हेलो आइरह
यसो यसो भन्नुहोस् भन्नुहोस्।
आइरह होइन, हेलो हेलो,
अनि मोमो चाउमिन मात्रै अभाइलेबल हुन्छ, सल्लाह गरौँ, भन्नुहोस् अरू के के हुन्छ
मोमो चाउमिन मात्र एभाइलेबल हुन्छ मार्केटमा। अब घरमा त दिदीले पठाएको एक पाथी मकै त बाँकी छ, त्यो पनि अब भ्याइन्छ। त्यसपछि चाहिँ के गर्ने हुन्छ है खाजा खाने? अब खाजा खानलाई चाहिँ समस्या छ।
यसमा? मलाई उहाँहरूलाई उहाँको राम्रो प्रश्न आयो, अब उसले सोधे नि माइक पुर्याइदिनु होला है। उहाँ हेलो,
जस्तै नेपालीलाई चिरफार गरेर हेर्ने हो भने मोमो कि चाउमिन मात्रै भेटिन्छ होला है माइक्रोस्कोपमा हेर्ने हो भने पनि। हामीलाई चाहिँ खाजाको धेरै ठुलो समस्या छ क्या। हाम्रो वीर गोर्खालीहरू चाहिँ मकै भटमास खाएर यताउति अङ्ग्रेजसँग लडे, तर हामीसँग चाहिँ यो कुरामा अहिले के भइरहेछ भन्दाखेरि मार्केटमा के पाक्छ नि, कि मोमो कि चाउमिन। अब यसको चाहिँ वैकल्पिक खाजाको स्रोत चाहिँ के हुनसक्छ? यो चाहिँ मेरो।
यसो यसो अब यो अहिलेसम्म अब उहाँको प्रश्न के भयो भने यता खराब छ तँ खराब छस् भन्ने भयो। के अरे तँ त्यो बेच्छस् म खाना बाध्य छु भन्यो, तर वास्तवमा के भने म खराब छु म चाहिँ खाना गइरहेको छु क्या। एउटा कुरा है, जानुहोस् जानुहोस् प्लिज प्लिज, मलाई थाहा छैन होइन, यति धेरै अप्सन छ यही बजारमा। हेलो आयो आयो, thank you. यति धेरै अप्सन छ खानाको, त्यहाँनिर मोमो चाउमिन त भन्नु भेज मोमो त पाइन्छ नि सर, भेज मोमो। तर होइन, मैले what ever, मैले अघि नै के भने अनाजको उदाहरण, मकै एक पाथीको उदाहरण दिएको छु मैले। हामी जङ्गल गयो भने एकचोटि बाँसहरूको मुनाहरू खाएर बस्यो क्या हामी, किनभने बाँसको मुनामा फाइबर हुन्छ, फाइबरभन्दा राम्रो भाइटामिनहरूको हाम्रो शरीरलाई न्युट्रिसन के हुन्छ त्यो नजानेको हो क्या। मैले त्यो कस्तो भने एक दुईजना अङ्ग्रेजहरूसँग रिसर्चमा हिँड्दाखेरि कहिले खानाको प्रब्लमै भएन क्या, जङ्गल घुमेर यति लिएर आउँछ खानेकुरा के उसले, चिन्नु पनि पऱ्यो नि त नि। अब सहरको टेरिटोरीमा चक्रपथ एरियाको त म जान्दिनँ नि त के के बेच्छ, मोमो बेच्छ, चाउमिन बेच्छ, काठमाडौँ सहरमा के बेच्छ, ओभरअल भने हो नि। म गमलामै रोपेँ, म मैला खाने स्प्राउटेड बिन्स म गमलामै उमार्न सक्दिनँ, 8-10वटा गमलामा सक्छु कि सक्दिनँ? बिन्सहरू के गेडागुडी, चना, यो मास, मुङ, मेथी लगायतका 9 थरी गेडागुडी त हाम्रैमा छ यहाँ, कचौरामै उम्रिन्छ। उसमा के अरे कपडामा रुमालमा बेरेर भिजाएर राखिदियो उम्रिन्छ। अब सुन्नुहोस्, एउटा बुद्धिमानी कुरा सुन्नुहोस्। अब जाँदा जाँदै चना भिजाएर आज भिजाएर भोलि खाने एउटा कुरा भयो, त्यो पनि एउटा बुद्धि भयो। चनालाई 4 दिन भिजाएर टुसा यत्रो निकालेर खानु एउटा बुद्धिमानी भयो। तपाईँको गेडो टुसो के अरे गेडो चनाभन्दा यसमा ज्यादा के छ, पोषण छ। यो धेरै लाइफ पनि छ, जीवित पनि छ, यो धेरै प्राकृतिक पनि छ। कुन उम्रिएको? हेलो हेलो, यसमा आइरहेछ छैन? यही गरौँ त एकछिन भइहाल्यो। ओके, अब के गरेर स्मार्ट मान्छे भनेको जहिले नि दिमागको प्राणी हो, इन्टेलिजेन्ट प्राणी हो मान्छे। मान्छे जन्मिँदा शारीरिक रूपमा एकदम कमजोर हुन्छ। गाईको बाछो उसको आमाको दुध खान्छ, कुद्छ, खेल्छ, तर हामीलाई कैयन महिनासम्म लपेटेर राख्नु पर्यो, हिँड्न सिकाउनु पर्यो, ताते ताते क ख सिकाउनु पर्यो, यो सिकाउनु पर्यो, उता नजा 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 नगर मात्रै भन्छ घरमा, गर चाहिँ केही भन्दैन। के भन्छ अरे घरमा बच्चालाई? अनि गएछ त्यो बच्चो, के नाम हो तेरो भन्दा नगर भनेछ अरे।
घरमा नगर भन्छ, नाम नगर होला मेरो अब। त्यस्तै, त्यस कारणले कहाँ थियौँ हामी पछिल्लोचोटि? चना यति उमारेछ, 4 दिन उमार्यो, अरू 7 दिन उमार्यो, अझै घाँसै बनायो, सागै बनायो, त्यसलाई बनायो। प्रविधि छ, हाइड्रोपोनिक छ अहिले, पानीबाट खेती त्यो एकदम राम्रो छ हाइड्रोपोनिक। अब हामीले यस्ता खालका खाना खान छोड्नुपर्छ। लेउमा रिसर्च भइरहेछ, हाम्रै केही रिसर्चर भाइहरूले गरिरहेछ। हामी लेउ भनेको पोषण पनि हो, औषधि पनि हो। यो जापानमा ज्यादा खानाको रूपमा प्रयोग हुन्छ। एल्गी मानिसको इम्युनिटी बढाउने सबैभन्दा राम्रो अहिलेसम्म भेटिएको वनस्पति, सेमी वनस्पति, जीव जे भने नि एल्गी। तपाईँ एल्गी बुझ्नुहुन्छ, लेउ बुझ्नुहुन्छ है, हरियो लेउ होइन। त्यसमा व्यापक पश्चिममा रिसर्च भएर धेरै देशमा अहिले एल्गीजन्य खाना र औषधिको चाहिँ नि तपाईँको बाहर आइसक्यो, त्यसले राम्रो गरिसक्यो, थोरै खाए हुन्छ। नचिनेको रहेछ क्या हामीले, नचिनेको रहेछ त्यो दुनियाँमा। त्यस कारणले हजुरबा पनि झर्के थालमा भात खान्थे, काँसको थालमा, तर उनी चाहिँ दुध भात खाँदा रहेछन्। हामी चाहिँ काँसको थालमा के खान्छौँ? थकाली खाना खान्छौँ। अनि त्यो काँसको थाल त उग्लिन्छ, अब अमिलो पिरो पर्नै हुँदैन त्यसमा, अमिलो सम्बन्धी उग्लिनु भने के केमिकल रिएक्सन भयो, त्यो खायो त पोइजनिङ भयो। भनेपछि हजुरबाले जे गरे बिरालो बाँधे, मैले नि बिरालो बाँध्ने होइन, मैले मेरो खाना खोज्ने, मेरो खाना खोज्ने पहिल्याउने, जे खाँदा म स्वस्थ हुन्छु त्यो खाने। र प्रायः के छ भने हाम्रोमा विश्वास गरेको भन्दा बाहेकको मान्छेले पकाएको खाना नखाने, यहाँ पनि छ कुरा। आफ्नो भोजन लुकेर खानु भन्छ, आफ्ना भोजन छुपके भन्छ कि। दुई खाले कुकुर हुन्छ यता पालेको, एउटालाई खाना दिनुहोस् ती खान्छ, एउटा हुन्छ इन्टेलिजेन्ट कुकुर, कुकुर इन्टेलिजेन्ट प्राणी हो, च्यापेर लगेर ऊ कुनामा खान्छ। त्यस्तो सेफ्टी हो। खाना पनि त्यस्तो छ। त्यस कारणले अब हामी के गर्दैछौँ, कसो गर्दैछौँ जीवनमा, एकचोटि रिभ्यू गरौँ। के सोध्नुहुन्छ भने सोध्नुहोस्, नत्र हाम्रो सेसन सकिसकेको छ।
आकाश तत्त्वको कुरा हुँदै थियो, त्यो डाइभर्ट गर्नु कि मैले बुझिनँ त्यो थाहा भयो।
यो कुन चाहिँ अरे, कुन चाहिँ सम्झाउनु
आकाश तत्त्वको कुरा हुँदै थियो।
अघि त्यसरी, त्यस कारणले क्वेसन एन्सर हो यसरी। You are a very good listener. त्यस कारणले लास्टमा क्वेसन एन्सर आउँछ कि। वक्ता कहिलेकाहीँ डाइभर्ट हुन्छ, हेर्नुहोस्, अडियन्समा डिपेन्ड गर्छ। कहिलेकाहीँ म डिप कुरा निकालेर सताउमै छोडिदिन्छु, किनभने कोही तयार छैन कि। आकाश तत्त्व परिपूर्ति गर्न मानिस नशा गर्छ, रक्सी, गान्जा, ओपियम, इभन सेक्स, त्यो आकाश तत्त्व पूर्ति गर्ने भोक हो, खोज हो। याद गर्नुहोस् है, आकाश तत्त्व, आकाश भनेको यो स्काई होइन, इथर, इङ्ग्लिसमा इथर आउँछ त्यो। इथर भनेको रक्सीको पनि, रक्सीलाई नै इथरै भन्छ। कोही हुन्छ यहाँ केमिस्ट्री पढ्ने? एल्कोहल, इथाइन, इथानोल, केमिस्ट्री पढ्ने कोही हुनुहुन्छ? पक्कै हुनुपर्ने। भन्नुहोस् त यसमा रक्सीमा के हुन्छ? इथर, रक्सीले इथर उत्पन्न गर्छ।
कम्फर्टेबल।
ठिकै छ, सकिहाल्यो अब। आकाश तत्त्व। रक्सी खायो भने व्यक्तिलाई के हुन्छ? किन के भएको त्यो, किन मात्यो, कसरी भयो त्यो?
कन्सियस माइन्डबाट कन्सियस
रक्सी भनेको लिक्विडको रूपमा आगो हो, बल्ने पोटेन्सियल लिएर बसेको झोल हो। अब सुन्नुहोस्, हाम्रो भित्र अग्नि प्रज्वलित हुन्छ।
माइन्डबाट डिट्याच हुन्छ।
सास किन लिएको हामीले? बार बार सास लिएर हामी के गरिरहेछौँ? भित्र फ्लेम छ, ज्वाला छ। त्यो जुन अघिको लिक्विड लाइट कुन हो लिएर आएको, त्यो सधैँ हुने यहाँ चिज, जन्मदेखिको अगाडिदेखिको अझै टाइमलेस। त्यसलाई जीवित राख्न हामीले बार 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 अक्सिजन दिनुपर्छ। कसलाई जीवित राख्न? त्यो लाइट नभए निस्केर चल्दिन्छ, छोडिदिन्छ मलाई, एक धक्कामा छोडिदिन्छ, एक बक्सिङ थाम्न सक्दैन त्यसले, छोडिदिन्छ, हिँड्दा हिँड्दै छोडिदिन्छ, छोड्छ लाइटले छोडिदिन्छ। अनि म त यही हो, मान्छे त म यही हो, लीलाराज, नाक यही हो, कान यही हो, अब लाइटले छोडो, मलाई कसले घरमा राख्छ? निकाल यसलाई, हतार हतार, लास घरमै राख्दैन, लास मऱ्यो कि निकालिहाल्छ हो, अघिसम्म त निकाल्दैन। आजकल चाहिँ बाबाआमालाई जिउँदै निकाल्छ अरे भनेर सुनेको छु मैले, वृद्धाश्रमतिर पुऱ्याउँछ, त्यो बेग्लै कुरो होला। तर मैले भने त्यो छोडेर गएपछि यसको भ्यालु छैन, यो सिद्धियो। अब यो मासुको टुक्रा हो यो, अब जस्तो लम्प मासुको टुक्रा हो यो, हो। त्यो के गयो त? त्यो त्यो मेरो मेमोरी म सबै त्यसैमा छ क्या, चिप्स हो क्या त्यो लाइटको चिप्स, चिप्स भन्दा बुझ्नुहुन्छ है हजुर, त्यो छ क्या एउटा त्यहाँ। र एउटा मकैको बीजमा त्यो सारा वयस्क मकै सारा त्यसको कैयन जेनेरेसन लुकेको हुन्छ, डिएनए, आरएनए, डिएनए होइन। मकै उमाऱ्यो भने डिट्टो मकै नै आउँछ, बाघको बच्चो को जन्मिन्छ बाघै आउँछ, आउँछ, स्याल जस्तो देखिँदैन, ब्रिडिङ मिल्दैन। जनावरहरूमा के हुन्छ, गाई र राँगोको ब्रिडिङ हुँदैन। एनिमलहरू कति नियममा छ हेर्नुहोस् न तपाईँ, भैँसी र गोरु बिच ब्रिडिङ हुन्छ, तिनीहरू मान्छे थियो भने त भइसक्थ्यो होला। They know the relationship, क्या आफ्नो जाति के हो थाहा छ। त्यस कारणले बाघ र बघिनीको सम्भोगबाट डिट्टो बाघ निक्लिन्छ, there is no doubt. नेचरमा बसेको छ, नियम छ, सारा कुरा मानेको छ कि उसले नेचरको। मान्छे जति अराजकता अरू कोही पनि भएन। सम्हाल्यौँ, साधना गरौँ, त्यो अराजकता तोडेर अगाडि बढौँ। अनि इथर भनेपछि त्यस कारणले रक्सी पनि नराम्रो होइन, मैले रक्सीको प्रचार गरेको होइन। मान्छेले किन रक्सी खान्छ भन्दाखेरि आकाश तत्त्व पुरा गर्न खान्छ। गाँजा, चरेस, धतुरो सबै आकाश तत्त्वको पूर्ति गर्न खान्छ, चाहिन्छ मान्छेलाई त्यो। अर्को अपोजिट सेक्स किन चाहियो? आकाश तत्त्व। त्यसमा चाहिँ अरू धेरै कुरा पनि आउँछ, जुन पछिल्ला सेसनमा अगाडि अरू दिनमा भन्नेछु म।
एउटा क्वेसन सोध्छु म, आकाश तत्त्व छ नि जुन चाहिँ हजुरले भन्नुभयो, अब हामीले बाहिरी तत्त्वबाट लिन खोज्यो होइन, त्यो केमिस्ट्री त अलरेडी हाम्रो बडीभित्रै होला नि होइन?
हजुर हजुर हजुर, सबैलाई सुनाउनुहोस् न, भन्नुहोस् त, सबैलाई सुनाउनुहोस् त।
हजुर, दाइले अघि आकाश तत्त्व भन्नुभयो नि, जुन चाहिँ हामीले रक्सीबाट अथवा अब कुनै पनि गाँजा चरेस जे भनौँ न, हामीले अब त्यसरी लिन्छौँ नि होइन, लिन खोज्छौँ नि, त्यो बाहेक हाम्रो ब्रेनभित्र अलरेडी हाम्रो बडी त अलरेडी केमिकलै हो नि होइन, त्यो हामीले अलरेडी नै ग्र्याब गर्न सक्छौँ होला नि त आकाश तत्त्व।
हजुर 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 हजुर, अलरेडी हुन्छ, ओके, राइट, भेरी नाइस।
त्यत्तिकै
आकाश तत्त्व अलरेडी छ हामीभित्र। सुन्नु, बस्नुहोस् त, म तपाईँलाई राम्रो क्वेसन सोध्नु उहाँले। आकाश तत्त्व हामीभित्र अलरेडी छ। जुन ध्यान गर्दाखेरि हामीभित्र अन्धकार भन्छ, त्यो खासमा अन्धकार होइन है। तिमिर भन्ने हाम्रो एउटा शब्द, तिमिर, यताको शब्द पूर्वीयमा तिमिर भन्ने शब्द छ, त्यो चाहिँ मिरमिरे, त्यसैबाट मिरमिरे आएको हो। तिमिर भनेको चाहिँ कस्तो भने त्यो देखिने खालको अँध्यारो क्या। पूर्णिमाको रातमा नि त राति त हो नि त, तर किताब पढ्न सकिन्छ क्या त्यो तिमिर। यहाँ हाम्रो के छ भने यहाँ अँध्यारो लाग्छ आँखा बन्द गर्दा, तर त्यहाँ बिस्तारै टटोलेपछि भित्र त्यहाँबाट चाहिँ त्यो इथर हो, इथर यौगिक भनिन्छ यसलाई, यौगिक आयाम अझै भित्रको। हाम्रो सबै आकाशै आकाश छ हाम्रो भित्री बनावट चाहिँ, हाम्रो भित्री बनावट आकाश तत्त्व हो, तर चिरेर हेर्दा भेटिँदैन। आकाश तत्त्व चाहिँ के हो अरे? जसले आकाश तत्त्वले विचार कन्ट्रोल गर्छ, भाइटालिटी, सारा इनर्जीसँग सम्बन्धित कुराहरू आकाश तत्त्वबाट आउँछ।
कस्मिक इनर्जी पनि त्यही हो, आकाश।
कस्मस आकाश भने अब यस्तो हेर्नुहोस् है, यही हो तपाईँलाई चाहिँ छुट्याउनु पर्ने। इथर चाहिँ जाँचेर हेर्दा भेटिन्छ क्या, यहाँ कुरा छ क्या आकाश तत्त्व। विचार चाहिँ तपाईँको भेटिँदैन, माइक्रोस्कोपमा विचार भेटिन्छ,
पञ्चतत्त्वमा त्यो लिङ्क हुँदैन नि त।
तर आकाश तत्त्व चाहिँ तपाईँको इथर भन्ने जुन इथानोल भन्ने चिज हाम्रो भित्र चाहिँ नि, अब यहाँ केमिस्ट्री पढ्ने डक्टरहरूलाई सबै ल्याबहरू हुनेहरूलाई थाहा हुन्छ, हामीसँग अलरेडी आकाश तत्त्व हुन्छ, 5वटा हुन्छ, हामी बनेको हुन्छ, तर अल्मलिएको चिज सिबीलाई त्यही आकाश तत्त्वमै हो। क्लियर हुनुहोस्, किन मान्छेले नसा गर्न चाहन्छ, इच्छा उसको, तर त्यसमा क्लियर पनि छैन। फलाना जातले खाना हुन्छ भन्छ, फलानाले खाना हुँदैन भन्छ। र अर्को पनि कुरा भनौँ, तपाईँ रक्सीको के रहेछ भने मैले रिसर्च गर्दाखेरि पछिल्लोचोटि मैले पनि गरेँ, बिहान 4 बजे उठेर 1 लिटर रक्सी खाएर अनि वमन गर्थेँ। किन घाउ भयो भने तपाईँको स्पिरिटले सफा गर्छ हो, स्पिरिटले सफा गर्छ। हामीलाई अल्सर भयो अथवा चाहिँ हामी डेली आन्द्राहरू सफा गर्नु पऱ्यो भने रक्सी बिहान 4 बजे मसँग खान आउनुहोस्, तर खाएर पचाउने होइन, खाएर चाहिँ वमन गर्ने। त्यसले के गर्यो त भित्र? अब रक्सी खायो, रक्सी खाएपछि चाहिँ वमनको इन्टेन्सन हुन्छ, भमिटिङ टेन्डेन्सी आउँछ, आउँछ नखानेहरूलाई आउँछ। कोची कोची खुवाइदिने पुरै छ नै। पहिला गुरुजिएफलाई हेर्नुहोस्, जर्मनीमा गुरुजिएफले यसो गर्थे, 1 महिनासम्म उहाँकोमा उपचार गर्न जानेले रक्सी मात्रै खानु पर्थ्यो। त्योबाट उहाँलाई दुईवटा फाइदा हुन्थ्यो। एउटा के हुन्थ्यो भने यसको भित्र सबै सफा भयो, ज्यादै खुवाइदिने, छदाइदिने के, स्पिरिटले सबै आन्द्राहरूमा जमेको लेउ झ्याउ सारा निकालिदियो, स्पिरिटको काम सफा गर्छ। त्यसपछि ऊ बडबडाउँछ, रक्सी खाएको मान्छे मात्छ। अरू बेला चाहिँ उसले डक्टरलाई सत्य कुरा बताउँदैन क्या, हिलरलाई ढाँट्छ क्या, या बढाइ चढाइ गर्छ, यता जस्तो दुख्छ उता जान्दैन ऊ ज्यादा आफ्नो बारेमा बताउन, किन बाहिर मात्रै देखेछ, भित्र देखेको छैन उसले, कसरी बताउनु थाहा हुँदैन। अनि रक्सी खुवाइदिएपछि उसले जे बोल्छ, रक्सी खुवाएको मान्छेले सत्य बोल्छ भन्छ नि, बराबर आउँछ नि उसले। अनि गुरुजीले ठाउँ ठाउँमा जासुस राखेको हुन्थ्यो, भित्र भोलुन्टर राखेको हुन्थ्यो, कोलो मान्छे अब्जर्भेसन, त्यति बेला सिसिटिभी त हुँदैन थियो, भोलुन्टर राखेको हुन्थ्यो, कसले रक्सी खाएर के बेहोरा दियो सबै टिपेर बसेको छन्।
अझै खुवा भन्छ गुरुजेफले। तपाईँ गुरुजेफलाई पढ्नु होला है, जाग्ने मामलामा गुरुजेफ जति राम्रो ओसोले पनि ल्याउनु भएको छ मलाई दृष्टान्तमा। गुरुजेफ अरू अरू पनि धेरै रिस्की काम गराउनुहुन्थ्यो उहाँले, मृत्युलाई यहाँसम्म आउन दिनुहुन्थ्यो साधकलाई। अनि नदीमा पानी भरेर तपाईँको चाहिँ हात खुट्टा बाँधेर राखिदिनुहुन्थ्यो, पानी भर्दै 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 अब यहाँ के गर्छ, अब कतिसम्म जान्छ, अब के गर्ने, कति बेर त्यो खुस्काउन मिल्ने पनि छ, कतिपय खुस्काएर भाग्छन् अब सक्दिनँ भन्नेहरू, एउटा भागेन छ, 2 मिनट भइसक्यो पानी भरिसक्यो भाग्दैन, चलमलाउँदैन, अब झिक त्यसलाई भन्छ गुरुजेफ आफै गयो खोज्न उसलाई। तैँले सिकिस्, 1 वर्ष सिकायो उसले गुरुजेफले, यत्र केटाहरू सब भागे, यहाँ पुगेपछि पानी खुस्काएर भागे, त भागिनस्। गुरुजेफले भन्ने थियो मन नआउन्जेल नभाग्नु, यहाँबाट त पानी भरियोस् जे भरियोस् मन नआउन्जेल नभाग्नु भन्ने थियो गुरुजेफले। एउटाले मानो क्या केटाले, शिष्यले, ऊ मर्न नि तयार रहेछ, अनि यहाँसम्म चटपटाउँदैन, निकै बेर भइसक्यो, अनि हाम फालेर गुरुजेफ आफै आएर उसलाई निकाल्यो। गुरुजेफ भन्ने एउटा कुनै हिलर, एल्केमिस्ट, रक्सीको पनि त एउटा प्रयोजन रहेछ नि त, रहन्छ। तर हामी के कसरी रक्सी पिउँछौँ त अब? आन्द्रा बुढीले, फियोले, कलेजोले, राजखानीले, सबले भुट, कलेजोले, माइलायोले, सबले, भएभरको सबले। अब डुप्लिकेट रक्सी आउँछ भाया चाइना, इम्पोर्टेड रक्सी पनि। यहाँको रक्सी सब केमिकल हो, पहिला जस्तो रहेन। लिड मिसाएको हुन्छ, लिक्विड लिड, जसरी पेट्रोलमा लिड मिसाउँछ त्यसरी नै यहाँ रक्सीमा लिड मिसाइएको हुन्छ। विचार गरेर खानु होला, पहिला राम्रो आउँथ्यो त अहिले आउँदैन। खानु नै पर्छ, घरमा पारेर खानुहोस् या घरमा पारेको राम्रो किनेर खानुहोस्, तर दबाईका लागि खानुहोस्। 2 थोपा रक्सी बिहान उठ्ने बित्तिकै खानु या सुत्ने बेलामा खानु दबाई हो। 2 थोपा रक्सी बिहान उठेर 4 बजे उठेर 1 लिटर रक्सी पिएर वमन गर्नु, भित्री सफाइ हो। इनर सावर भनेको थिएँ मैले अघि, भित्री स्नान त पानीले गरिन्छ सुरुमा, ट्राई नगर्नु होला यो, अहिले गाह्रो हुन्छ। पानीले हो सुरुमा, पहिला पानीले पिएर छादेर वमन गरेर पानी लगाएर आरामसँग, अनि पछि रक्सी त्यसरी गर्न थालेपछि त्यो रक्सी पिउने बानी भएको भाइलाई रक्सी छोडाउनु पऱ्यो भने बिहान 4 बजे 25 लिटर खा भन्नुहोस् न त्यसलाई, यो सबै तैँले खानुपर्छ भन्नुहोस्। 2-4 दिनपछि छोडिहाल्छन् रक्सी। गाह्रो छ, नाटक धेरै छ कि हाम्रो सोसाइटीमा नि, हरेक कुराहरू ठिकसँग डिफाइन गरिएनन्, ठिकसँग आइडेन्टिफाई गरिएनन्, अनि त्यही भिडभाडमा हामी जिन्दगी सकिदिन्छौँ। तपाईँ हामी चाहिँ अलिकति सर्कलबाट बाहिर निस्केको, अब उछिटिनुहोस् बाहिर आउनु, त्यो भिडमा त्यो ग्रुपमा भेडाको बथानमा लगेर ढालिदिन्छ, त्यहाँबाट उछिटी निक्लिने। आजलाई यति गरौँ, धन्यवाद तपाईँहरूलाई, मेरो कुरा ध्यानपूर्वक सुनिदिनु भयो, एकदम खुसी लाग्यो। र मेरो उद्देश्य के भने चाहे जे भए पनि जसो भए पनि तपाईँहरू पनि आफू जहाँ हुनुहुन्छ त्यहाँ यी म्यासेज, यो म्यासेज अरूलाई पनि दिनुहोस्। माउथ पिसबाट जुन विज्ञापन हुन्छ त्यो अरू तरिकाले हुँदैन। हजुर
एउटा चाहिँ
आउनुहोस्, जरुरी दुईवटा तिनवटासम्म लिउँ क्वेसन।
यो निद्रा चाहिँ नि
यो ज्यादा नि।
लास्टतिर चाहिँ अर्धचेतनमा निदाइन्छ।
हजुर
त्यो बेलामा सोचेको चिज, त्यो बेलामा प्राप्त गरेको चिजले फाइदा गर्छ भनेर भन्नुभयो।
हजुर हजुर
मलाई यो गए 5 वर्षदेखि म यो लगातार अर्धचेतनमै निदा आउँछु।
हजुर।
त्यो अर्धचेतनमा मैले खोजेको विषय के हो भने संसारका मानव प्राणीले के खोजिरहेको होला भनेर आफैले आफै त्यो अर्धचेतनमा सोध्दै गर्दा यो वैदिक मानव साम्यवाद खोज्यो भनेर भन्छ यो अर्धचेतनले। अझ यो त हामी नेपालीहरूका लागि अति अपरिहार्य भइसक्यो भनेको छ। त्यसकारणले यसको जवाब छोटो दिनुहोला र म तपाईँलाई प्रत्यक्ष भेटेर यसको बारेमा छलफल गर्ने इच्छा छ। हस्, धन्यवाद।
माने त्यो वैदिक कुराहरू चाहिँ यहाँलाई अर्धछेदको बेला आएको भने आवाज त्यस्तो खालको एउटा बाणी आउँछ होइन त, अब यहाँ यस्तो हुन्छ भन्ने मैले अघि पनि भने।
हजुर हजुर हजुर।
बस्नुहोस् यहाँ, धन्यवाद यहाँलाई प्रश्नको लागि। मानिसले आफ्नो जीवन त्यो अघि भनेको त्यो जुन सुरको कमान्ड गरेर यदि आफ्नो छरिएको माइन्डलाई कमान्ड चाहिँ चाहिन्छ, हेर्नुहोस् है, समेट्नुपर्छ है। कपाल पनि छरिन्छ, लामो कपाल छरिँदैन, अनि त्यसलाई समेट्नुपर्छ। विचार पनि छरिन्छ, कपाललाई विचारलाई मेटाफोरिकल्ली उस्तै मानिएको छ हो। कपाल भनेको के छरिएको हुन्छ, त्यसलाई समेट्नुपर्छ। जस्तै विचार पनि छरिएको हुन्छ, त्यसलाई के गर्नुपर्छ, समेट्नुपर्छ। एउटा कुरा बुझ्नुहोस् है तपाईँहरू, छरिएको विचारलाई समेटेर त्यो बेला अर्धनिन्द्राको बेला तपाईँ जे बोल्नुहुन्छ नि त्यो पुरा हुन्छ। मानिसले सोचेको पुरा हुन्छ। मानिस त्यस्तो प्राणी हो कि सोचेको पुरा नहुने भए मानिसले कसरी प्लेन बनाउँथ्यो?
रकेट कसरी बनाउँथ्यो, कम्प्युटर कसरी बनाउँथ्यो? मानिसले सोचेको पुरा गर्दैन भने, मानिसले आफूले सोचेको पुरा गर्न सक्दैन थियो भने त्यत्रा मानिसहरूले सगरमाथा कसरी चढे? मानिस मात्रै हो जसले सोचेको पुग्छ, मानिस मात्रै हो। अर्को भन्छु तपाईँहरूलाई, पशुहरूमा बिरालो, बाघ, चितुवाहरू पनि त्यसले नै सोचेको पुग्छ। यो हरिण हान्छु भनेर कुदेपछि फोकस गर्छ, एकत्रित हुन्छ अनि कुद्छ। जो एकाग्र छ त्यो सफल हुन्छ। यति हो। मानिस जानेर एकदम राम्रो एकाग्रता ल्याउन सक्छ आफूमा, एकदमै राम्रो एकाग्रता बिल्डअप गर्न सक्छ। त्यो त्राटक भन्ने एउटा विधि आविष्कार भयो, हेर्नुहोस्, त्राटक आविष्कार भयो एउटा विधि। कुनै पनि एउटै बिन्दुमा दृष्टि टिकाउनु, पछि पछि त्यो बिन्दु बढ्दै गएर सूर्य पनि हुनसक्छ, सूर्यमा होइन। त्यस कारणले अर्धनिन्द्रामा गलत कुरा भयो भने फेरि त्यो जस्तो एउटा कुरा के छ भने, यो कुरा चाहिँ हेर्नुहोस् है, तपाईँको एकदम सोचेको पुग्ने भने चाहिँ कसरी हो त्यो पनि म तपाईँहरूलाई सिकाइदिएर जान्छु आज। यो यहाँ पछाडि टिभी छ, मेरो हातमा रिमोट कन्ट्रोल छ, मैले मिलाएर यहाँ थिचेँ भने त्यहाँ खुल्छ, यता देखाएर गर्दा खुल्दैन। त्यो टिभीको रेडार सेन्सर र यता रिमोटको त्यो कनेक्सन मिल, त्यसको निश्चित एउटा दूरी छ, यदि भित्र रिमोट तेर्स्याइस् भने यो खुल्छ। त्यो रिमोटभन्दा अगाडि टिभी पनि प्लग इन हुनु पऱ्यो, टिभी पनि ठिक हुनु पऱ्यो, सबै कुरा प्रयोजन मिलेको हुनु पऱ्यो, अनि त्यसपछि रिमोटमा नि ब्याट्री हुनु पऱ्यो, अनि बल्ल सिधा गरेपछि खुल्छ। त्यस्तै मन्त्र लाग्छ, मन्त्रले काम गर्छ, तर त्यसलाई कति फोकस्ड भएर हानेको छ। मन्त्र हान्नु भनेको तीर चलाउनु जस्तै हो। तीर निशानामा लाउन निकै सिक्नुपर्छ। तीर मजाकले चल्दैन, तीरको निशाना साध्नु, बन्दुकको निशाना साध्नु, त्यस्तै विचारलाई पनि त्यसरी नै एकत्रित गर्नु। बिरालो मुसो मार्न प्वालमा ढुकेर बसेको हुन्छ, मुसोको निस्किन्छ, एक एट्याकमा समात्छ, मिस्टेकै जाँदैन। किन? त्यो अघिदेखि फोकस छ, त्यो पुरै फोकस। बिरालो हेर्नुहोस्, बिरालो, तर बिरालो इन्टेलिजेन्ट छैन, ऊ आफ्नो भोजनको लागि प्रकृतिले दिएको हिसाबमा हिँडिरहेको छ। तर सिक्नु त पऱ्यो नि त हामीले। तपाईँ डिस्कभरीतिर हेर्नुहोस् न, बाघले कसरी हरिण समाउँछ, त्यो कस्तो फोकस कुदिरहेको हुन्छ होइन। त्यसलाई स्लो मोसनमा हेर्दाखेरि अझै त्यसलाई कस्तो देखिन्छ। र शक्ति भन्ने कुरा कम खाँदा आउँछ, ज्यादा खाँदा आउँदैन, मरिन्छ। सिधै गएको। घोडाले के खान्छ? संसारको सबभन्दा बेसी पावर घोडामा हर्स पावरको रूपमा इन्जिन नापिन्छ। हर्स पावर, इलिफेन्ट पावर भनिँदैन, हर्स पावर। किन? घोडाको शक्ति टिकाउ शक्ति, पराल खाएर लामो समयसम्म श्रम गर्न सक्ने शक्ति। घोडाले 84 व्यञ्जन त खाँदैन हजुर। घोडाले डक्टरलाई डाइटिसियनलाई सोधेर खाना खाँदैन, तर संसारको सबभन्दा बलियो प्राणी घोडालाई मानिन्छ। पराल खाएर उसको मसल हेर्नुहोस्, घोडाको मसल पराल खाएर। घोडा बोल्थ्यो भने म उसलाई सोध्थेँ, त्यो चबाउँदा के सोध्छस् भाइ भनेर, क्या के गर्छ होला त्यसले? त्यसले आफ्नो त्यो र्याल र पराललाई यस्तो चबाउँछ त्यहाँ, घोटेर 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 कन्टामिनेट गरेर गरेर त्यही इनर्जी निकालिदिन्छ। च्यालेन्ज गर्छु, सुक्खा रोटी बिहान दुईवटा, बेलुका दुईवटा, दिउँसो दुईवटा, अनि पानी, त्यति खाएर मान्छेले यदि कुनै कुनै काम गर्छ भने बानी लाएर यदि त्यो सन्तुष्टि, फेरि मलाई यो पनि चाहियो यो पनि चाहियो भनेर भएन, त्यो बहुत बलियो मान्छे हुन्छ त्यो। त्यही भएर म मजदुरहरूसँग गएर बस्छु, मजदुरहरूलाई पनि म कहिले काहीँ खाना बनाएर खुवाउँछु, माया लाग्छ मलाई, उनीहरूसँग दोस्ती हुन्छ मेरो। मजदुरहरू जो रेस्पेक्ट गर्छु म, जो शारीरिक श्रम गर्छन्, मलाई पनि त्यस्तै हुन मन लाग्छ। खनेर खनेर काम गरेर, कोठाभित्र जिम गरेर होइन, नेचुरल काम। जो गल्दैन काम गर्दा गर्दा एक दिन यस्तो आउँछ, पाण्डिचेरीको उदाहरण दिएँ श्री अरविन्दको, त्यहाँ बस्नेहरू काम गर्दा गर्दा यस्तो राक्षस हुन्छन्, शैतान हुन्छन्, अरू दुनियाँमा 10 जनाले गर्न नसक्ने काम उनीहरू एक्लै निप्टाइन्छन्। त्यस कारणले आफ्नो शरीरलाई चुस्त राख्नुहोस्, यौवन राख्नुहोस्। मलाई लाग्छ उहाँको जवाफ मैले दिन सकेँ। अब एउटा प्रश्न लिउँ, यहाँ सोध्दै हुनुहुन्थ्यो त भनिहाल्नु, ढिलो भइसक्यो, तपाईँहरूलाई ढिलो भइसक्यो होला।
दाइ, मेरो प्रश्न यो मानसिक तनाव सम्बन्धी छ।
हजुर,
दाइले अघि जुन एदेखि बीसम्मको टाइम राख्नु भएको छ नि दाइ, त्यो बिचमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने खालि त्यही चिज मात्र सम्झना आउँछ जुन चिज अहिलेसम्म सम्भव भएको छैन।
हजुर, ओके।
जस्तो म कुनै काम गर्छु अथवा कसैसँग मेरो लेनदेन हुनसक्छ, अनि मलाई त्यही चिजले रिपिट गरिरहन्छ, खालि त्यही चिज। जति बेला तपाईँले ए र बीको टाइम छुट्याउनु भएको छ त्यति पछि मात्र हान्छ फेरि मलाई।
लाइफै त्यसले डिक्लेयर गर्छ सर, कुनै पनि व्यक्तिको लाइफ कस्तो छ, कस्तो चलिरहेछ भन्ने कुरा त्यो पोइन्ट ए र बी बिचमा, पोइन्ट ए र बीको बिचमा के चल्छ।
नै मैले जस्तो मैले भन्न खोजेँ, जस्तो मेरो आर्थिक लेनदेन जुन चिज छ जसलाई मैले विश्वास गरेको थिएँ ऊबाट मैले धोका पाएको छु मान्नुहोस् न लेनदेनको हिसाबमा।
अब मूलमा आउनुहोस् त प्रश्नमा।
फेरि जसले उसले मलाई टाइम दिएको थियो, टाइममा कुनै पनि काम सोल्युसन भइरहेको छैन, त्यसको असर अरू ठाउँमा मलाई नराम्रो परिरहेछ।
ओके ओके,
अनि त्यही चिज मैले उसँग आश गरेर माग्दाखेरि उसले फोन स्विच अफ गर्ने, फोन नउठाउने, अनि त्यही चिज मलाई त्यो ए र बीको टाइममा चाहिँ अत्याधिक मात्रामा बहुत धेरै महिनादेखि आइरहेको छ। त्यसको लागि चाहिँ मैले तपाईँको यो यसको
यो विधिले हेर्नुहोस्, सासमा ध्यान दिनुहोस्, राम्रो सुताइ मिलाउनुहोस्, बस्नुहोस् न।
thank you.
सबैलाई त्यस्तो हुन्छ हेर्नुहोस् है। त्यो ए र बी छ नि, सुतेपछि छ नि दिनभरिको रिभ्यू हुन्छ क्या, 24 घन्टाको के। सुन्नुहोस् है, माइन्डले आफै त्यस्तो मेकानिजम गर्छ हेर्नुहोस् है, आफै उम्लिन्छ त्यहाँ। तर त्यसलाई रिल्याक्स गर्ने मेथड चाहिँ के अरे, सासमा ध्यान दिनुहोस्। विचारबाट बाहिर निस्किने सबैभन्दा अन्तिम टुल। किन सासमा ध्यान दिनुभयो भने चाहिँ विचार त्यो कस्तो हुन्छ भने क्यामेरामा तपाईँ फिल्ममा कहिलेकाहीँ फोकस आउट भन्ने थाहा छ नि तपाईँलाई, जस्तो उहाँ यहाँ बस्नु भएको छ, मलाई अहिले क्यामेराले फोकस गरिरहेछ, स्क्रिनमा मेरो फेस क्लियर छ, तर उहाँको ब्लर हुन्छ, धमिलो हुन्छ क्या। अब क्यामेराले उहाँलाई फोकस गर्यो भने मेरो के हुन्छ, धमिलो हुन्छ। त्यस्तै म जब जब टाउकोमा हराएको हुन्छु, सास बिर्सेको हुन्छु, जब म सासमा ओर्लिन्छु, सासतिर ध्यान गयो, विचार ब्लर भयो क्या, विचार छोडियो क्या पछाडि, विचार त छ त्यहाँ तर त्यहाँबाट निस्कियो क्या। सासको माला सास नै हो। रिल्याक्स तपाईँ हुनुहोस्, तपाईँ बच्चा रोइरहेको हुन्छ नि, जब चुप लाग्छ नि त्यो, त्यसले एकचोटि लामो सास फेर्छ क्या। हेर्नुहोस् है, याद गर्नुहोस् है, तपाईँलाई कुनै पनि तनाव भयो, केही भयो, जहाँ जेसो अप्ठ्यारो भयो, तपाईँको अटोमेटिक शरीरले लामो सास माग्छ। हाई निन्द्रा लाग्दा मात्रै आउँदैन नि, बुझ्नुहोस्। हाई आउने कारण शरीरमा अक्सिजन कमी भयो, मस्तिष्कमा अक्सिजन पुगेन, हाई आयो। निन्द्रा लागेको मात्रै होइन त्यो, अक्सिजन पुगेन भने चाहिँ निन्द्रा लाग्छ भनेको, अक्सिजन पुगेन भने मान्छे बेहोस हुन्छ, निन्द्रा भनेको बेहोसी हो। अक्सिजन पुगेन भने सबभन्दा पहिला मान्छे ढल्छ हो, सिम्पल कुरा छ।
यो सासमा चाहिँ कसरी ध्यान दिने?
नेचुरल सास, जस्तो सास आउँछ जान्छ, तर सुत्दाखेरि सुरुमा 8-10 वटा अघि पनि भनेको थिएँ मैले, कडा सास लिनु, लामो लामो सास लिनु एकछिन, त्यो एकदम टेन्स भएको हुन्छ तपाईँ सुत्न जाँदाखेरि। अनि ने हो त्यो तपाईँको आउँछ नेगेटिभ थप, त्यसलाई नेगेटिभ डिफाइन गर्नुभएको छ। के नेगेटिभ हो? तपाईँको डिक्सनरी एउटा छ यहाँ टाउकोमा, तपाईँको एउटा लाइफ छ, तपाईँलाई नेगेटिभ भएको कुरा उहाँलाई नेगेटिभ नहुन सक्छ होइन। त्यस कारणले अब त्यो कन्टेन्टमा नजानुहोस्, के थट आउँछ नजानुहोस्, सासमा ध्यान दिनुहोस्, एकचोटि हेर्नुहोस् न एक दुई रात। आज नै धेरै नै लोड पनि गाह्रो हुन्छ, तपाईँले थाम्न सक्ने दिनु पऱ्यो, टाउको लिमिटेसन हुन्छ यसको होइन। बाँकी तपाईँहरू मलाई सोसियल मिडियामा पनि मसँग छलफल गर्न सक्नुहुन्छ, म एउटा फोरम चलाइरहेको छु डिस्कसन, मसँग सम्पर्कमा आउन सक्नुहुन्छ, मसँग तपाईँहरू चाहिँ नि टक प्रोग्रामहरूमा आउन सक्नुहुन्छ, यस्तो केही छलफल गर्न आउन सक्नुहुन्छ, या सभा बहस कन्फरेन्स वर्कसपहरू हुनसक्छ, त्यस्तोमा आउन सक्नुहुन्छ। र मुख्य कुरा चाहिँ के भने तपाईँ आफै एउटा ट्रेनर भएर निक्लिनुहोस्, मोटिभेसनल स्पिकर ट्रेनर भएर निक्लिनुहोस्, हिल गर्नुहोस् आफूलाई। Thank you very much. यति नै गरौँ आजलाई। Thank you. Experiment ठिकै छ, छोटो छ, म गरिहाल्छु अनि तपाईँलाई यहाँबाट म बिदा गर्छु। एउटा बाउले, ड्याडले आफ्नो बच्चालाई, एउटा बाउले आफ्नो बच्चालाई त्यो टेबल ल्याउनु पर्छ सर, यहाँ हल्का यो टेबल चाहिन्छ यहाँ। सोधेछ अन्डा दिएर, कुखुरीको अन्डा है, फेरि कुखुरा भन्यो भने गलत होला, कुखुरीको अन्डा दिएर, ए भाइ यहाँ आइज बच्चा, ठुल्ठुलो कुरा गर्छस् नि, जवान भइस ठुल्ठुलो कुरा गर्छस्, यो अन्डालाई यसरी टेबलमा अड्याएर देखा, टाँस्न पाइँदैन, अन्डा यसरी अड्याएर देखा भने अड्याउन सक्नुहुन्छ होला तपाईँ, यसरी अडिन्छ होला अन्डा? कसैलाई थाहा छ भने चुप लाग्नु होला है, ट्रिक हो। अन्डा यसरी अडिँदैन, अडिन्छ तर बच्चो बाठो रहेछ, बच्चाले के गरेछ भने अडाइदिएछ, अडियो, सिम्पल। यसको मोरल के हो त यो कथाको?
यो किस्साको मोरल, कुनै पनि चिजलाई फरक तरिकाले हेर्नुपर्छ। त्यही तरिका अनेक उपाय लाउँ यहाँ, अब पुरानो तरिका अडिनेवाला छैन। तर त्यो एउटा आइडिया चाहिँ के थियो अरे, डिफ्रेन्ट तरिकाले सोच्नु, हाम्रो लाइफलाई डिफ्रेन्ट तरिकाले हेर्नु। यही अडिँदैन साला, जिन्दगी टिक्दै टिक्दैन, खत्तम छ भनेर गाली गरेको जिन्दगी, सुसाइड गर्न हिँडेको जिन्दगी पनि फर्किन्छ। अनि चिजबिजलाई डिफ्रेन्ट तरिकाले हेर्नु पऱ्यो, त्यति नै। Thank you very much अन्डाको लागि। मैले खान्छु है, मैले तपाईँहरूसँग बसेर उपवास तोडेँ, यो अन्डा खाएर धन्यवाद। उपवास तोडेँ मैले।